Sabasta Entertainment. Let's talk.
Cat fights in film industry is so common होइन, हामीले सुनिरहेको टर्म हो, दुईजना हिरोइनहरूको झगडा, एकअर्कालाई फेस गर्न चाहँदैनन् एन्ड एभ्रिथिङ। तर आज हामी सबस्त एन्टरटेनमेन्टको लेट्स टकमा यहाँहरूलाई देखाउँदैछौँ समथिङ डिफरेन्ट। मेबी दुईजना बेस्ट फ्रेन्ड इन टाउन भनेर मैले भन्न सक्छु। अनि दुईजनाको गफ अझै पनि चलिरहेको छ, त्यो पनि एकदम साइन ल्याङ्ग्वेजमा भन्नु पर्यो। Shilpa Pokharel and Pooja Sharma, welcome to the show.
Thank you.
Thank you.
भन ठिक छ नि होइन, बेस्ट फ्रेन्ड्स भन्नलाई मिल्छ इन the industry अहिलेको टाइममा?
मिल्छ मिल्छ मिल्छ
एकदमै घनघोर दोस्ती हो नि यो।
जस्तो यस्तो हो कि अब एकअर्कालाई अब यसले फोन गर्दा पनि हामी हुन्छ त्यो कम्फर्टेबल त्यस्तो भित्र पसिसकेको छौँ कि त्यो जोनभित्र पसिसकेको छौँ, अनि जे भन्दा पनि पचिसक्यो क्या अब त होइन। अनि त्यस्तो सकिन्छ त्यस्तो भयो।
हरेक कुरा सेयर गर्न सकिन्छ।
यस्तो अब फर्स्टमा चाहिँ होइन, कहिलेदेखि यो यस्तो एकदम फ्रेन्डसिप स्टार्ट भयो?
यही सोफामा तँलाई याद छ, म यहाँबाट सुर कुद्दै आएँ नि, अनि त्यहाँदेखि यसले हाई रे
अँ। अनि यो चाहिँ मास्क लगाएर पूजा हो कि होइन, यो खोल्दैन त मास्क भनिरहेको छु क्या म चाहिँ सम्झना दिँदा होइन। अनि एकछिनपछि अनि खोल्यो, अँ बोल्न थाल्यो।
खोल्यो। तर हामी त्यसपछि बोल्न थाल्यो होइन, त्यो ठिकै बोल्यौँ, तर सुकुटेबाट चाहिँ बेसी बढ्यो,
सुकुटेबाट चाहिँ अलिक बढी नै भयो।
त्यसपछि अनि झन् एकदम जापानमा चाहिँ अझ एक्स्ट्रा
बढ्दै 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 गयो। झन् अब अवार्डको लागि जापानै गयो, त्यहाँ गएपछि त झन् बेड पार्टनरै दुइटै होइन, दुवैजना के के
के रे के थियो रे त्यो?
रुम पार्टनर भन्छ, रुम पार्टनर हो, बेड
अब बेड पार्टनर, रुम पार्टनर, सबै पार्टनर अब सँगै नुहाउँथ्यौँ, सँगै ब्रस गर्थ्यौँ, सँगै हिँड्थ्यौँ।
यो होइन फ्यान्टेसी स्टार्ट होला जस्तो सँगै नुहाउँथ्यौँ भन्दाखेरि।
नुहाउँथ्यो के हो त होइन।
के भयो त, ऊ पनि केटी म पनि केटी।
ओके ल,
तर कहिले मेरो फोनहरू चाहिँ अलिक सुन्न मन पराउँदैन थियो, अनि टोइलेटभित्र भागिहाल्थ्यो।
कोसँग फोन हुन्थ्यो त्यो?
यतिकै गफ गरेर हुन्थ्यो नि त,
यति लामो गफ गर्छ क्या, ल तिमीहरू गफ गरिरहेको, म चाहिँ टोइलेटमा गएको।
लामो गफ गर्थ्यो। अनि त्यही हो, यता घरबाट फोन आउने नि त, अनि त्यही भएर।
ओके, अब यो फ्रेन्डसिपतिर जान्छु। योभन्दा अगाडिको चाहिँ होइन, म एकदम सुरुमा चाहिँ अब थाहा थियो दुवैजनालाई, ल हिरोइन छ, फिल्महरू छ भन्ने थाहा थियो होइन। फर्स्टमा चाहिँ फर्स्ट इम्प्रेसन के थियो, कस्तो होला पूजा शर्मा जस्तो लागेको थियो शिल्पा तपाईँलाई?
सुरुमा नभेट्दा
त्यो भेट्नु ओर्नु कुरा गर्नुभन्दा अगाडि चाहिँ के
बोल्दैन होला, जस्तै अब सँगै सुकुटे बिच जाने भन्ने कुरा भयो नि त होइन। अनि ला बोल्दैन होला, घमण्डी छ जस्तो लाग्छ मलाई त, त्यो थियो क्या मेरो दिमागमा। तर भेटिसकेपछि ओहो, जस मनमा जे छ मुखमा पनि त्यही छ कि उसले केही पनि मनभित्र राख्न चाहिँ सक्दैन रहेछ क्या। त्यो चाहिँ मलाई एकदमै मन पर्यो।
फर्स्ट के थियो इम्प्रेसन?
मेरो फर्स्ट इम्प्रेसन चाहिँ हाम्रो प्रेमगीतको सुटिङ भएर हामी अब मुस्ताङमा, अनि उनीहरूको होटल र हाम्रो होटल एउटै सुन्न भन्दैछु।
ए त्यो हो नि त फर्स्ट भेट त साँच्ची त।
अनि त्यही होइन, अनि ए छवि हो अनि सबै बाहरू त्यहाँ देखेँ नि त मैले। अनि हिरोइन त हेर्न मन लाग्छ नि त हामीलाई पनि, अब किस्मत दुईको सुटिङ होइन। अनि कहाँ छ शिल्पा पोखरेल भन्दै हामी, म त्यति बेला थिएँ, अनि म रेन्सा दिदीहरू पनि थियो, अनि प्रदीपहरू चाहिँ अर्को होटलमा थियो, हामी माथि यिनीहरूकै ठ्याक्कै माथि थियो होइन।
रेनिसा दिदी।
अनि हेरेँ, अनि यसले मेकअप सबै गर्दो रहेछ क्या, तर हामी त्यति हाँसेनौँ बोलेनौँ त्यति बेला, अब त्यस्तो इन्भाइरोमेन्ट पनि भएन नि त। अनि नबोल्ने खालको छ कि अब भन्ने खालको, म प्यार प्यार बोल्ने भन्ठान्थेँ नि त। अनि हाई हाई मात्रै भयो होला जान्छु, त्यति मात्रै भयो होला, त्यो त्यही नै भइरहेको थियो।
हेलो हाई सक्यो।
अनि जस देखेको फर्स्ट लाइभ चाहिँ त्यही हो, तर त्यति धेरै इन्टरेक्सन चाहिँ भएन। तर हाम्रो मुस्ताङमा भेट भएको, ए कान्छु मुस्ताङमा भेट भएको हाम्रो फर्स्ट,
हेलो हाई मात्रै भयो।
ओके, एकदम खतरा ठाउँमा पो।
काठमाडौँमा भेट भएर रहेछ।
उनीहरू सिँढीबाट उत्रिँदै थियो, म चाहिँ त्यहाँ मेकअप गरिरहेको थिएँ क्या।
त चाहिँ कहाँ उत्रिँदै थिइस्?
ऊ चाहिँ मलाई त्यो याद आयो अहिले, दुईजना उत्रिँदै थियो हे गर्दै।
ए ए अँ सुटिङ सकियो नि त, प्याकअप भइरहेको थियो होइन, ब्याचलरको एक्जाम थियो नि त। अनि फ्लाइट त अब एकदम पानी परेको थियो, राम्रो थिएन है वेदर, यिनीहरूको पनि सुटिङ भइरहेको थिएन,
वेदर राम्रो थिएन यिनीहरूको, जस्ट प्लेन क्यान्सल भएको भए थियो।
क्यान्सल भएर मेरो भोलि एक्जाम, अनि कसरी हुन्छ हुन्छ 12 बजेको लास्ट फ्लाइट जस्तो पनि समातेर अनि आएँ। लास्ट उनीहरूलाई भेटेको थिएँ
के कुराले क्लिक गर्यो त? लाइक हुन्छ नि फ्रेन्डसिप हुनुलाई केही न केही कुरा त क्लिक हुनुपर्छ नि त।
होइन। मलाई यसको चाहिँ के मन पऱ्यो, इनोसेन्ट छ क्या यो, धेरै त्यस्तो जान्ने हुन्छ नि अरू जस्तो त्यो बट्ठाइ जान्दैन क्या। अनि कहिले के लाग्यो यो केटीलेसँग चाहिँ मैले ट्रस्ट गर्न मिल्छ है भन्ने फिल भयो क्या मलाई। अनि मैले रुम अब सेयर गर्न पनि उसँग किन खोजेँ भने त्यति धेरै कम्फर्टेबल लाग्यो क्या। अब कोही हुन्छ नि सेयर गर्दा गर्दा भोलि गएर अर्कोलाई गएर भनिदिने हो कि के भन्ने, तर यतिसम्म ट्रस्ट छ क्या उसँग मलाई हुन्छ नि। अनि इनोसेन्ट पनि छ क्या फेरि, त्यो धेरै एकदमै उस अरूहरू जस्तै यो गरेर त्यो चुक्ली लाउने त्यस्तो खालको उसको बानी छैन। त्यो चिज मलाई एकदम मन पऱ्यो। अनि उसँग म हरेक चिजको जस्तो वर्षा हामी चाहिँ फेरि एकदमै मिल्ने भइदियो होइन। अझ उसँग चाहिँ के भइदियो भने लात्ता हान हान खुट्टा चढाचढ त्यतिसम्म हुन्छ क्या।
कुटाकुट पनि हुन्छ कहिलेकाहीँ।
हुन्छ त्यही हो।
झगडा पर्छ कि पर्दैन यो अहिलेसम्मको बिचमा चाहिँ?
नै झगडै पर्छ, ऊ यस्तो खालको हेबिटै छैन कि उसको पनि यस्तो हुन्छ क्या, दुईजनाको होइन दुईजनाको ट्युनिङ राम्रो भयो भने त्यो झगडा पर्दैन जस्तो लाग्छ
म फकाइहाल्छु।
होइन, झगडा इन सेन्स त्यो एकदम ठुलो इस्युमा होइन, कुनै ए अहिलेसम्म आइनस् के गरिरहेछस् छिटो आइहाल भन्ने जस्तो टाइपको कुराउँछ कसले दुईजना भेट्ने प्लान भयो भने?
मलाई। नै छैन छैन। अबे कुराउने अँ त्यही हो त्यही हो यही हो।
मैले नै होला हौ कुराउने त। 1 बजी आउँछु ल, 2 बजिसकेछ ल म जान्छु अब भयो ल। होइन म आइसकेँ, म जाममा परेँ क्या, पक्न पक भने अनि बल्ल घरबाट निस्किन्छु क्या म
फेरि ल
कहाँ हुनुहुन्छ त्यो बेलामा चाहिँ?
घरमा।
घरमा
मेकअप गरेर बस्ने होला हो?
होइन त्यत्तिकै यहाँ गएर बसिरहेको हुन्छु म।
ए पाक्न भर्खर खाना खाएँ क्या, भर्खर पक्न भर्खर नुहाएर निस्क्यो क्या, पक्न पक्न भर्खर निस्क्यो क्या उसको त त्यही हो।
मेकअपको कुरा अनि लुगाहरूको कुरामा चाहिँ त्यो चाहिँ कतिको म्याच हुन्छ कुराहरू?
म्याच हो हाम्रो त अब ड्रेसअपमा त्यस्तोमा त म्याच जस्तो त हामी त्यस्तो सेन्सै आउँदैन क्या। दुईजनालाई कहिले भेटौँ न के खाउँ अनि कहाँ जाउँ अनि कसलाई भेटौँ त्यति मात्र हुन्छ हाम्रो, त्यति
के कुरा गर्ने
ओके
अनि त्यही हो।
नै हो।
अब कसैले केही भन्यो भने अब कोसँग सेयर गर्ने त, योसँग भन्यो भने त यसले गएर सुनाइदेला होइन। अनि पूजासँग कुरा गऱ्यो भने चाहिँ यसले राख्छ क्या मनमा, अनि यस्तो नगर यसो गर भनेर सजेस्ट पनि गरेर हुन्छ क्या धेरै कुरा। त्यो मलाई एकदमै मन पऱ्यो कि।
ओके, सो जस यो फिल्म इन्डस्ट्रीमा ट्रस्ट गर्न सक्ने साथी पाइएको छ होइन, न त जेनरली ट्रस्ट गर्ने पार्टनर पाउन त एकदमै गाह्रो हुन्छ झन्
त्यही हो। अँ त्यो चाहिँ एकदमै गाह्रो छ।
धेरै गाह्रो, धेरै।
झन् त्यहाँमाथि एक्ट्रेस के हुन्छ भने इगो खालको हुन्छ, तर त्यो इगो नै छैन क्या हाम्रोमा।
इन्डस्ट्रीमा त।
यसको पनि राम्रो भइदियोस् मेरो राम्रो, हाम्रो त्यस्तो खालको छ क्या सोच, बुझ्यो नि। अब यसले अहिले फिल्म गरिरहेको छैन नि त, साला फिल्म गर्न गर
कहिले काहीँ लाग्दैन जस्तो? अँ अँ
टुटुट होइन,
खोइ त, खोइ त, जा बोल्दिनँ म तसँग भयो ल भयो त।
फिल्म गर्न कति भन्छ क्या, फिल्म गर, स्क्रिप्टमा बस्न के भइरहेछ नि भन्न, एउटा मजा आउँछ नि त। मेरो साथीको भोलि फिल्म आउँदा मैले पनि हेर्न पाऊँ, प्रमोट गर्न पाऊँ होइन। जब कि उसको फिल्म त मैले सबै हेरेको छु नि, अस्ति भर्खर रिलिज भएको नि हेरिसकेको।
हेरेछ कि छैन शिल्पाले पूजाको फिल्म
हेरेछु
के हेरिस् ल भन्,
सबै?
सबै भन्नाले मधुमास।
फर्स्ट फिल्म कुन थियो? फर्स्ट फिल्म कुन थियो? नाम के थियो मधुमासमा?
मधुमासमा खोइ थाहा छैन नाम त।
त्यो पनि अहिले थाहा छ इन्टरभ्यू लिनुभन्दा अगाडि के छ अन्त तेरो फर्स्ट फिल्म भनेको यसले सोध्छ कि भनेर कम बाटी छ यो, कम बाटी छ यो।
फर्स्ट फिल्म के हो शिल्पाको?
होइन म दुईटामा कन्फ्युज भएको थिएँ क्या।
लज्जा
के थियो भन त मेरो नाम, भन्न नाम के थियो मेरो त्यसमा?
लज्जा जस तैँले धेरै दुःख पीडा पाएको छस् क्या त्यो फिल्ममा, मैले हेरेको छु नि।
यसले पनि त नाम भन्न सकेन नि त।
दुवैजना साँच्चीको नाम थाहा छैन? रोल के?
यस्तो भयो क्या अब
ल ल ल अर्को ल पख्नु है त। अब कुन भनौँ अर्को फिल्म होइन, हवलदार सुन्तलीमा के थियो?
हवलदार सुन्तली नै होला यो।
यसले हेरेन, यसले हेरेन, हेरेको छैन
नाइ नाम होइन, स्टोरी।
त्यो हवलदार सुन्तली चाहिँ होइन, गीत चाहिँ घन्टी बज्यो घन्टी बज्यो चाहिँ थाहा छ मलाई।
त्यो हेरेको छैन।
पूजाको फिल्महरूको नाम
प्रेम गीत, मधुमास, राम कहानी, अझै पनि त्यति नै होला।
अनि अझै पनि
अब एउटा छ होइन,
दुईवटा छ होइन?
ए होइन कतिवटा पाँचवटा भन्नुपर्ने, कतिवटा भन्नुपर्ने?
अँ मैले त यो फिल्मको कुरा गरेको चाहिँ एउटा छ होइन
म यस्तो गीत गाउँछु।
अब कुन छ? म यस्तो गीत गाउँछु।
ओहो आफै जोडी कोसँग सबभन्दा राम्रो देखा जस्तो लाग्यो
सबैभन्दा राम्रो
अडियन्स वाइज के फिल्म हेर्दाखेरि?
प्रदीपसँग एकदमै राम्रो देखाएको थियो होइन, एज एन अडियन्स भन्नुपर्दाखेरि।
फिल्म
अनि आकाशसँग पनि राम्रो देखाएको छ।
राम कहानीमा होइन?
मलाई उसको मन परेको त्यो लजामा जब मात मात लाग्यो वाला गीत आयो नि, कस्तो राम्रो स्टेपहरू जुन उसले गरेको पाएर। अनि आर्यन दाई चाहिँ एकदम कस्तो राम्रो त्यो जोडी पनि स्वातेको त्यति बेला पनि होइन। त्यो फर्स्ट इम्प्रेसन पनि एउटा राम्रो उसको आयो क्या, त्यो गीतमा पनि राम्रो गराएको थियो। अनि फेरि उसको एक्सप्रेसन चाहिँ यति राम्रो छ नि, म फ्यान नै एक्सप्रेसनमा होला क्या उसको, लाग्छ।
खै के खान्छस्?
अनि त्यो क्यामेराको लागि बनेको फेस जस्तो लाग्छ, जस्तै मेरो चाहिँ फेसको कुरा गरेँ म क्यामेराको लागि बनेको फेसै होइन जस्तो लाग्छ कि। अनि चाहिँ सुन्न, अनि मलाई जसले पनि के भन्छ, तपाईँ रियलमा यति राम्रो हुन्छ, तपाईँ किन क्यामेरामा राम्रो हुनु?
कसले भन्दैछ यो कुरा?
अब यसमा पनि क्यामेरामा म जो जे छु त्यो आउँदैन क्या, खै के हो क्या। अनि यो चाहिँ फेरि क्यामेराको लागि नै बलाए जस्तो लाग्छ क्या।
तर हो क्यामेरामा भन्दा
अनि मङ्गलममा त्यो जुन चाहिँ कपाल किन काटेको भन्छु क्या, यस्तो राम्रो कपाल थियो यसको होइन।
अँ
अनि मङ्गलममा नि अनि पुष्पसँग पनि एकदम राम्रो जोडी लागेको मलाई।
टाइम पास गरे पार्लरमा गएर
त्यो बेलामा चाहिँ इगो थियो कि थिएन? लाइक हुन्छ नि जस्तो अब एक्सप्रेसन राम्रो, यस्तो हिरोइन आयो वा पूजा एकदम चल्दै थियो होइन प्रेम गीतको उसको टाइममा, त्यो बेलामा चाहिँ आम्मा यस्तो खतरा भयो उसको फिल्म चाहिँ भन्ने जस्तो त्यो बेलामा इगो थियो कि थिएन चाहिँ त्यो टाइममा चाहिँ?
यो मभन्दा अगाडि यो हिट थियो, म त पछि हिट भयो।
यो हिट हो नि।
ल अँ
यो कम म्युजिक भिडियो खेल्दै अनि जसले हेर्दै म्युजिक भिडियो आइरहेको हुन्थ्यो होइन। अनि यसको लज्जा पनि त तिम्रो फर्स्ट हो नि त्यो, म मेरो प्रेम गीत त पछि हो, ऊ हिट हो नि।
अँ अँ अँ।
अनि ऊ अन्त हिट भएको हिरोइनलाई त हेर्न गएको नि म तलतिर त्यो होइन, डेबी नै हिट। अनि त्यसपछि अब हिट हिरोइनलाई त हेर्न मन लाग्छ नि त, अनि त्यो हेर्न गएको म गएको, अनि त्यो हो नि त कुरो।
भगवान्ले साथ दिया हो।
ओके, सो अब चाहिँ होइन, यो चाहिँ एकदम फटाफट ऱ्यापिड फायरवाला क्वेसन होइन, म सोध्छु एकअर्काको बारेमा छ होइन। अब कसले फर्स्टमा ड्याङ्ग आन्सर दिने अनि राइट रङ पनि त्यही बेला थाहा भइहाल्छ, यसो साँच्चै छुट्याउने होइन। यस्तो छ, अब कुनै कुनै फेभरेट फिल्म एक्टर जे पनि हुनसक्छ, त्यो भनेको चाहिँ अनहोल हो है। यता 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 फर्स्टमा दुवैजना ल रेडी, कसले चाहिँ फर्स्ट आन्सर दिन्छ, फेरि रङ भयो भने त गयो। यो एकदम फ्रेन्डसिप टेस्ट हो बाई the way होइन, एकदम बाहिर बाहिर मात्रै हो कि भित्रसम्म छ फ्रेन्डसिप भन्ने कुरा थाहा हुनु पऱ्यो
ओके ल ओके ओके ल
बेड पार्टनरहरूको। ल स्टार्ट गरौँ है त, एकअर्काको भन्ने नि फेरि आफ्नो।
ओके ल अनि एकअर्काको भन्छु न।
ल फेभरेट कलर
उसको मेरो
ब्ल्याक होला।
ल, त्यो उसको यसको ब्ल्याक राइट होइन, ब्ल्याक राइट होइन,
ए ल ल सरी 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 ओके ल यसो पिङ्क होला।
त्यो होइन। अब फर्स्ट उसले भन्यो नि त ब्ल्याक राइट हो नि।
ब्ल्याक मेरो
राइट हो?
ब्ल्याक त जे पनि हुन्छ भन्न खोजेर अनि त्यसले ब्ल्याक भनेको क्या यसलेबाट होइन
पहिला भन्न हो कि होइन? मेरो पिङ्क फेभरेट होइन,
क्या मेरो ब्ल्याक हो,
मेरो ब्ल्याक हो, त्यो भएर ब्ल्याक भनेको मैले।
ए तेरो ब्ल्याक हो, मेरो पिङ्क हो नि त।
मैले जान्छु
अँ हो भने हो कि नि यसले अघि
एकअर्काको भन्ने चाहिँ यो पोइन्ट दिने कि नदिने ब्ल्याक भन्दाखेरि?
ब्ल्याक मन पर्दैन तँलाई?
आफ्नै भन्यो ब्ल्याक अब मनपर्छ तर त्यति धेरै पोजिटिभ भाइब्स लाग्दैन कि मलाई ब्ल्याक। अब हुन यी ब्ल्याकै लाग्छ तर मलाई पोजिटिभ पिङ्क चाहिँ पोजिटिभ लाग्छ।
तँलाई ब्ल्याकमा राम्रो देख्छ। ठिक छ, मेरो वान भयो।
कसरी भयो वान? मेरो त ब्ल्याक कहाँ हो त नि? होइन कसैको भने जिरो जिरो।
ल अब चाहिँ होइन ठ्याक्क स्टार्ट है, ड्याङ ड्याङ लाएर है त।
ल ल अब बुझेँ अब।
ल फेभरेट फुड
ल दाल भात तरकारी,
मोमो होला, मोमो होला यसको।
दाल भात
खालि मोमो भनिरहन्छ कि के हान्छस् मोमो।
मोमो हो कि होइन?
मेरो मोमो पनि फेभरेट हो।
दाल भात तरकारी हो कि होइन?
अँ
हो, यो इक्वल है।
घरको खाना।
ल 1-1 है। एकअर्काको नि फेरि आफ्नो होइन नि।
ल अँ एकअर्काकै हो यो त।
फोन नम्बरको लास्ट 2 डिजिट,
633
कति अरे?
633।
75 हो कि 57 हो?
2 डिजिट भनेको थिएँ है, त्यो त यो त रङ हो।
ए 33 33 त्यसो भए
3 3 हो त होइन, 7 5 हो, 7 5 र 5 7 मध्ये एउटा हो।
75 हो कि 57 हो?
57 हो। साला यस्तै नै हुन्छ क्या।
अब हेर, अब हेर्छ।
होइन 63 33 त हो नि लास्टमा यसको।
होइन 6 6 हो।
अनि नाममा सेभ भएको हुन्छ अनि कसरी थाहा हुन्छ त?
अँ होइन त्यो बेला
अनि भए रिभिल गरिदिइहाल्यो, जब कि यिनीहरू त आउट गरिएका क्वेसन थिए, यो एउटा प्रश्न त मैले आउटै गरेको थिएँ।
थिए। अँ आउटै होला।
ल ल ल,
शिल्पा अगाडि छ है 1 स्कोरले।
अँ
अर्को एकदम नर्मल होइन, जेनरली के गर्न रुचाउँछ नि, favourite pass time, time pass
mobile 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 Facebook त्यही हो यसको।
यसको लुडो।
त्यो राइट हो कि राइट हो?
राइट हो।
मोबाइलै हो मेरो त।
यसलाई लुडो इन्भाइट गरेर हुन्छ नि त, तर कहिले आउँदैन।
तर यसमा ल मेरो क्वेसन
मैले जहिले हारेर हुन्छु है, खालि जित्छु।
तर यसमा अगाडि मैले पूजालाई मार्क्स दिएँ किनकि यो फर्स्टमा भने हो नि त होइन, तर मिनो चाहिँ दुवैजनाको मिल्यो, बोथ इक्वल इक्वलमै छौँ है अझ होइन।
वान वान
यसमा चाहिँ सेलिब्रेटी वाइज जाऊँ होइन, अहिलेको तत्काल होइन सेलिब्रेटी क्रस को छ?
ओके हाम्रो कहाँको भन्नु, यहीँको भन्नु कि कताको?
जहाँ उसको भन्ने हो अब जो छ, अनि तपाईँले उहाँको भन्ने हो।
ए उसको चाहिँ यसको सेलिब्रेटी क्रस।
आकाश श्रेष्ठ।
ए मेरो क्रस ओके त्यसले चिने रहेछस् मलाई अहिलेसम्म, त्यसले चिने रहेछस् भयो छोडिदिए यसको। मेरो क्रस आकाश श्रेष्ठ अरे। मेरो क्रस शाहरुख खान होइन, त्यत्रो हिट त
त्यही भने अरे
नेपाली फिल्म इन्डस्ट्रीको भने।
म शाहरुखको भनेको।
होइन नि, जहाँको ए पुरा विश्व एकदम।
ए हो, ल ठिक छ नि त शाहरुख खान।
ए त्यो त मैले भनिसकेपछि अँ
मेरो भन्न त।
ल ल ओ ल यो त चान्स हो।
अनि तेरो सलमान खान तेरो चाहिँ।
हो
मेरो अक्षय कुमार, त्यसको दाँत मलाई कस्तो मनपर्छ।
दा,
ओ my God,
तर पूजाको शाहरुख खान भन्ने त
सबै थाहा हुनुपर्ने कुरा हो क्या यो त।
के हो यो, के हो?
यस्तो पनि त्यत्रो अस्ति भर्खर बर्थडे विस गरेको।
सुन्यो तेरो बर्थडे विस,
अफकोर्स अफकोर्स।
रिप्लाई पनि आएको त thank you पूजा भनेर।
ए साँच्ची हो त, देखाउँछु त।
ल अर्को।
वान अल मात्र भयो, वान अल मात्र भयो।
1 होला नि, 0-0। अब केही छैन यहाँ, कतै पनि
0।
छ छ, 1-1 त भएको थियो।
केही छैन होइन।
1-1 भएको थियो क्या।
होइन, मिलेको छ, तर पनि अब यो भनेको अब गयो नि त।
ल
अब अर्को 5वटा क्वेसन छ है, 7 7 7 7 7 लगाएर मिलाउने है त।
हस्।
पुरा संसारभरि विश्वभरि हो है फेरि है। Favourite film?
ए यसको चाहिँ फेभरेट फिल्म के होला भने नि मेरो विचारमा लाग्छ मङ्गलम हो कि जस्तो लाग्छ।
तेरो राम कहानी त्यसमा।
इसा मेरो प्रेम गीत हो,
ल आफ्नो आफ्नोमा चाहिँ उसो भए ल आफ्नै
आफ्नो मत मेरो प्रेम गीत नै हो, एकदम मनपर्छ मलाई।
संसारभरिको भन्नुभएको थियो होइन, ये जवानी है दिवानी
वाह,
हो।
एकदमै मन परेको मलाई।
हे जवानी हे दिवानी।
अब यो त थाहा हुनुपर्छ, निकनेम
शिल्पु
हो।
तेरो चाहिँ के हो? पु।
मेरो निकनेमै छैन भन्ने नि हुन्छ कस्तो मलाई नि।
मेरो पनि छैन,
सबैले पूजा नै बोलेर हुन्छ।
दुवैजनाको छैन।
छैन,
अब निकनेममा घरि कसैले माया भनेर आउँछ, घरि कसैले अब जे फिल्म आयो नि त्यही मलाई लिएर आउँछ। धेरै जस्तोले अब गीत भन्नुहुन्छ धेरै जस्तो, अब त्यो फिल्म भन्दा पर्सनली कुरा गयो भने त यसले पनि मलाई पूजा नै भन्छ, म शिल्पा नै भनेर आउँछु।
छैन, निक्नेमै छैन।
ओहो ल ठिक छ, यति पनि ठिक छैन। अब यो त एकदम अघिदेखि कुरा गरेँ होइन, कसले फर्स्टमा ठ्याक्क भनिहाल्छ है, एकअर्काको भन्ने है। फर्स्ट फिल्म
यसको लज्जा।
मधुमास मैले भनेको
कि यसको उसको किन गराउनु पर्यो? अघिदेखि कुरा, अघि पनि उसको पिङ्क ए उसको भनेर यो यसमा त गयो होइन।
तेरो यसको भन्दा भन्दै टाइम गयो।
अब यो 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 झन् दुवैजनालाई थाहा त स्योर भइ नै हाल्छ है कसले फर्स्ट भन्छ है। अब कि अल हुन्छ कि शिल्पाले चाहिँ एकदम फर्स्ट भन्ने, एकअर्काको भन्ने।
ल
फर्स्टको एक्टर
आर्यन सिग्देल
आर्यन सिग्देल
2 दिनपछि भनेर हुन्छ त।
मैले फर्स्ट भने नि त। तेरो मेरो सेम रहेछ,
ल इक्वल इक्वल भयो ल
त्यसले गरे क्या।
अम्मा सेम रहेछ है तेरो मेरो आर्यन दाइ।
ए त्यही है, फर्स्टमै दुईजनाले स्टार्ट गरेको नै एकदम सुपरस्टारसँगै स्टार्ट गरेर राम्रो तरिकाले जर्नी गएर अब फेरि दुईजनामै आउँ होइन।
आर्यन दाइ।
कस्तो खालको रोल गरिदियो हुन्थ्यो जस्तो लाग्छ शिल्पाले चाहिँ, हुन्छ नि अहिलेसम्म गरेको राम्रै छ कि अझै यस्तो चाहिँ गरिदियो हुन्थ्यो भन्ने जस्तो?
अब चाहिँ शिल्पाले एक्सन त गरेछ साँच्ची, यसले गरेछ एक्सन, सोझो पनि यसले गरेछ, अब रिभेन्ज पनि गराएछ यसले, मैले हेरेँ अनुसार लज्जामा त यसले रिभेन्जै लिएको हो नि त त्यसरी होइन। अब वाइफको पनि गराएछ मङ्गलममा। अब यसलाई के चाहिँ अब कलेज स्टुडेन्ट,
त्यो पनि त्यो गीत हेर्दाखेरि त अलिकति कलेज टाइपकै थियो नि,
कलेज
कुन?
पृथ्वीसँगको।
होइन
ए होइन रे,
होइन,
अलि उसै कलेज अलि मच्योर रोल भयो, मच्योर रोल मात्र गर्यो भन्ने हो कि
अलिअलि छ, अलिअलि छ। म मच्योर त होइन, फागुमा पनि त्यसले उसको जस्ट नहेरे भन्ने चाहिँ के हो त, अब नगरे भनेर एक्सन पनि गरिसकेपछि त मेन अब मलाई चाहिँ
रुचाएको चाहिँ के चाहिँ तपाईँलाई चाहिँ उसको के चाहिँ एकदम राम्रो लाग्यो?
उसलाई रुचाएको मलाई त उसको गीतै मनपर्छ, गीतहरूमा चाहिँ एकदम राम्रो लाग्छ, उसको त्यो एक्सप्रेसन चाहिँ एकदमै रुचाएको जस्तो लाग्छ, एक्सप्रेसनै मेन।
एक्सप्रेसनै मेन, पूजाको मेन प्लस पोइन्ट चाहिँ के लाग्यो यहाँलाई?
एक्टिङ
हरेक किसिमको कुन चाहिँ अझै बढी सुहाउने हुन्छ नि, रुँदाखेरि सुहाउने कि हाँस्दाखेरि अलिक त्यो घुर्क्याउनेवाला टाइपको खालको छ है त्यो
अँ घुर्काउनेवाला टाइपको।
मलाई सजिलो लाग्छ त्यो वाला चाहिँ, रियल भएर होला कि
तर मलाई पुरा एक्सन गरेको हेर्न मन छ क्या, यसले गरेको छैन नि त होइन, त्यो चाहिँ हेर्न मन छ।
त्यो चाहिँ छैन मैले
एक्सन किन अहिलेसम्म चाहिँ किन
खै किन किन अब म फेरि लभ स्टोरी के अरे डाइरेक्टर सुदर्शन थापाजी हुनुहुन्छ, कहिले पनि गर्नुहुन्न एक्सनवाला भन्छु, सबैजना लभ स्टोरी मात्रै पुग्छ त्यही हो।
बाहिरतिर अरू कोही हुन्छ नि डिरेक्टरसँग उहाँसँग चाहिँ काम गर्न मन छ भन्ने त्यस्तो छ कि छैन?
होइन मैले अब डराटिकन भन्नुपर्दाखेरि होइन, एउटा टिमअप हाम्रो एउटा बन्डिङ एउटा राम्रो भइरहेछ क्या। जब किनभने तिम्रो राम्रो गर्न धेरै गाह्रो छ नि त होइन। जस्तै मैले मधुमास गरेँ, अझै पनि गरेँ, त्यो टाइम मलाई कति गाह्रो थियो क्या, म कति रोएँ पनि होला हुन्छ नि, ढोका थुनेर कति ठाउँमा मलाई मेरो सक्सेस कहिले हेरौँ भनेर म त्यसरी आएको थिएँ। म सुरुमा त मैले सुदर्शनजी भनेर म अरूसँग त आएको हो नि त, त्यो गर्दा र सुदर्शनजीहरूसँग गर्दाखेरि के फिल डिफ्रेन्ट मैले पाएँ भने मेरो लागिसम्म चाहिँ मलाई सुदर्शन थापासँग काम गर्न चाहिँ मलाई एकदम सहज र एउटा हुन्छ नि जे भए पनि एउटा राम्रो मेकर भएपछि म मेकरलाई किन छोड्ने, त्यो भयो। फेरि अरूलाई नगर्ने भन्ने पनि होइन। जस्तो मैले योभन्दा अहिले रामकहानी बिचमा मैले कति फिल्मको कुरा गरेँ होला, कति छ, तर मैले कतिको गरिनँ क्या, किनभने चित्तै बुझ्दैन। अब म खास सुदर्शनजीकोमा चाहिँ के हुन्छ, म म्युजिकमा पनि जान्छु, म स्क्रिप्टमा पनि जान्छु, त्यसरी बस्छौँ क्या हामी, त्यसरी हुन्छ क्या। अनि जस्तै उसले पनि बाहिर गराएको छ नि, तर होम प्रडक्सन गर्दा उसलाई कति सजिलो हुन्छ नि त, किनभने हरेक चिज बुझेको हुन्छ, म्युजिकमा पुगिरहन्छु।
धेरै सजिलो हुन्छ।
अब जस्तै अरूको ह्यान्डमा ला यत्रो वर्ष मैले मिहिनेत गरेर आज पूजा शर्मा बनाएको छु, भोलि गएर लट्ट चिप्लिने हो कि भन्ने डर, त्यो सट्टा अनि म बरु फिल्म गर्दिनँ होइन, बरु म वर्षमा एउटा गर्छु, तर म काहीँ केही भयो भने चिप्ले मात्रै भने म छैन, त्यो एउटा डरले पनि होला मलाई त्यहाँ बाहिर त्यो एउटा कन्फिडेन्ट त्यस्तो नआएको।
एक्टरको केसमा जस्तो भनौँ, प्रदीप खड्का र पूजा शर्मा प्रेम गीतबाटै आएर दुईजना त्यही फिल्मबाट हिट भएर अहिलेको टाइममा ओहो चल्तीको कलाकार भनेर किन भन्छौँ भने त्यो प्रेम र गीतको त्यो बेसले त्यहाँसम्म पुऱ्यायो होइन।
गीतबाट हजुर।
अनि त्यसपछि चेन्ज, अब रामखानीसम्मको कुरा गरौँ, त्यसपछि चेन्ज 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 हुँदै गयो होइन। कस्तो हिरो नभए पनि यो टिमको थ्रुबाट चाहिँ म जान्छु भन्ने खालके भयो कि यहाँलाई थट चाहिँ के लाग्यो, हामीले फिल्म यस्तो बनाएर हिरोहरू बन्दै जान्छन् जस्तो लाग्यो?
होइन, मेन कुरा चाहिँ कस्तो लाग्छ भने म चाहिँ एक्टर भनेको 2 दिन धान्ने जस्तो लाग्छ फिल्म, तर मेन स्क्रिप्ट नै हो सबभन्दा ठुलो कुरा होइन। त्यो स्क्रिप्टको लागि हामी धेरै वर्कआउट गर्छौँ नि त, अब अरूकोमा थाहा हुँदैन के कस्तो हुन्छ, अब हाम्रोमा चाहिँ यसरी भयो। अनि के भइरहेछ, मलाई चाहिँ नयाँ फाप्दो रहेछ जस्तो लाग्यो क्या, त्यो फिल्मै नगरिसकेकोहरू हुन्छ नि। कहिले पनि लाइफमा मैले स्टारसँग काम गरेको भन्ने चाहिँ मैले पाइनँ, जहिले पनि सुरुवात नै एउटा भर्खर सिकिरहेको हुन्छ। तर मलाई चाहिँ के सोच्छ, तर म सपोर्ट गर्छु उसलाई, त्यसरी म हिँड्छु भनेर चाहिँ आएको हुन्छु है जहिले पनि। र त्यो राम्रो फलिफाप पनि भइरहेछ मलाई होइन। अब जस्तै सबैजनालाई एउटा हुन्छ नि पूजासँग गर्दा छ्या बेकार गरेछु भन्ने पनि भएको छैन, सबैले राम्रो अहिले सबैजना देखिरहनु भएको छ, ए लेभलमा सबैजना राम्रो भइरहेछ र प्राउड फिल गर्छु त्यो मेरो हिरो भन्दाखेरि होइन। तर कतिपय ठाउँमा फेरि पनि हामीले लिन खोज्छौँ नि त, तर त्यो टाइममा चाहिँ उहाँहरूको त्यो अब आफ्नो सपोर्ट पाइएछ होइन, मलाई हाँस उठ्छ क्या।
सपोर्ट पाइया छ त।
आफ्नो एकचोटि पहिला म के थिएँ र को हुँ भन्ने चिज कहिले पनि बिर्सिनुहुन्न। जस्तै मैले आज म यहाँ छु नि, तर मैले मेरो कहिले पनि ब्याकग्राउन्ड बिर्सिनुहुन्न क्या होइन। अनि त्यही भएर जस्तै अब मैले प्रदीपकै कुरा गरौँ न, अब हामीले प्रदीपलाई नचाहेको त होइन नि त, उहाँलाई गराउनु पनि खोजेको हो, तर उहाँको के अरे सुदर्शनजीले उसलाई भेट्न कति खोजेको कति, तर उसले त्यो टाइम एउटा हुन्छ नि जसरी पनि आज म के छु, म आज जे भने उसलाई प्रेमको थ्रुले त नि सबैले आज माया गरे, म त किनभने फ्रेङ्कली बोल्ने मान्छे हो होइन। जस्तै अब उहाँले भन्नु मलाई यति चित्त दुख्यो क्या, प्रदीपले मलाई फोनमा झुल्लायो हुन्छ नि, यहीँ किङ्समा भेटौँ न भेटौँ भन्दा पनि दाइ एकछिन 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 भनेर रोकेर रहेछ, मैले थाहा पाएँ नि त पछि। तर एटलिस्ट एउटा भेटेर बोल्दा के हुन्छ होइन, किनभने आज यति राम्रो सबैले उसलाई मानिरहेछ भने एटलिस्ट एउटा मान्छेलाई कहिले पनि बिर्सिनु हुन्न जस्तो लाग्छ क्या। जस्तै मैले पनि प्रदीपलाई कहिले पनि बिर्सिनँ, किन हाम्रो एउटा जोडी सबैले मन परायो नि त। अनि त्यही भएर म त्यो जस्तो हेबिटहरू चाहिँ छोड्नु, किनभने इन्डस्ट्री यति सानो छ नि त होइन।
डेफिनेटली।
अनि भोलि शिल्पा र मैले काम गर्नुपर्ने होला, हामी दुईजना भनेको अब जे पनि यति थोरै कलाकार छ त्यहीमा पनि यस्तो हुन्छ भने त अनि मजा आउँदैन नि त। अनि त्यही भन्न चाहन्छु, प्लिज काम गरौँ होइन, सबैजना मिलौँ, त्यही भन्न चाहन्छु म चाहिँ।
मिलेर काम गरौँ।
दुईजनालाई सँगै फिल्ममा लिँदै हुन्थ्यो जस्तो लागेको छ कि छैन?
छ।
मलाई त छ,
कस्तो खालको लाइक हुन्छ नि कतिवटा फिल्महरू बन्छ नि फ्रेन्डसिप रिलेटेड हुन त, यसो हेर्दाखेरि अब बलिउड हामीले जेनरली हेरेर नि फिल्मको कुरा त नि केटाहरूको फ्रेन्डसिपमै बढी बन्छन् होइन, तर कुनै फिल्म छ यो फिल्म हेर्दा चाहिँ ओहो यस्तो फिल्म चाहिँ हामी बसेर बन्यो भने चाहिँ
मलाई लेडिज ओरिएन्टेड होइन, तर केटी केटी मात्र क्या रमाइलो हुन्छ नि, केटाहरूलाई पेल्ने खालको क्या, त्यस्तो चाहिँ गर्न मन छ क्या, पुरा पेल्ने अँ त्यस्तो खालको क्या।
अस्ति हामीले कुरा पनि गरेको होइन, ज्यापनमा हामीले त्यही कुरा गरिरहेको थियौँ कि अब केटी केटी मिलेर 3-4 जना मिलेर एउटा
अब तिन चारजना क्या
को को दुईजना अनि अर्को
फिल्म बनाऊँ अरे।
त्यस्तो गरेर हामी को थियौँ, हामी साम्राज्ञी थियौँ, म वर्षा, हामी चारजना थियौँ।
साम्राज्ञी
ओके चारजना राखेर बन्यो भने कस्तो कस्तो त रोल चाहिँ के, अब एकजना त अलिक सोझो टाइपको बन्नु पर्ला, एकजना अलि
होइन यस्तो गरौँ न, यो चाहिँ सोझो, यो चाहिँ सोझो होइन, म चाहिँ केटा कुट्ने, वर्षा चाहिँ के पर्छ अरे, वर्षा के हुन्छ
त्यही चस्मिस टाइपको हुन्छ नि, पक्क पुक्क परे।
खाइरहने खालको क्या होइन। अनि साम्राज्ञी चाहिँ के छ भने बोल्डवाला त्यो चाहिँ होइन, हो यस्तो क्यारेक्टर क्या, चारजना ट्याक्क क्या। अनि केटाहरू पनि त्यस्तै खालको क्या, तर केटाहरूको चाहिँ अपोजिट लभ क्या फेरि। म केटा कुट्यो भने चाहिँ केटी एकदमै सोझो, केटा एकदमै सोझो होइन, अनि यसको एकदम पढन्तेवाला टाइपको होइन, त्यस रमाइलो हुन्छ क्या हेर्नु क्या।
साले स्क्रिप्टै तयार गरिसक्यो क्या।
कहिले बस्दै भेट्दैछौँ हामी नरेसनको लागि हो कि?
होइन त्यो सबजना हुन्छ नि, कस्तो राम्रो हुन्छ नि
तर होइन हो कस्तो
होइन, रमाइलो हुन्छ त्यसले
त्यही त।
फेरि यस्तो जनरली त्यही मैले अगाडि पनि भनेँ नि, केटीकेटी भएपछि कस्तो हुन्छ नि, जेनरली ए दुईजना बिच अलिक ऊ छ, इगो छ, क्लास छ, हामीले हिरोइन हिरोइन साथी भएको मिलेको बसेको खासै देख्न पाउँदैनौँ नि अलि राम्रोसँग भनेपछि यस्तो खालको बन्यो भने त ए बब्बाल।
गऱ्यो भने बबालै हुन्छ नि। होइन, रिसिमी भन्ने अब दुईजना साथी छ त्यसमा त हुँदैन होइन, तर अरूले चाहिँ रिस गर्ने रहेछ। तर हाम्रो जस्तै दुईजनाको फ्रेन्डसिप भयो,
किन मिलिरहेछ, के को लागि मिलिरहेछ वाला टाइपको क्या।
किन मिलिरहेछ यिनीहरू, के को मिलिरहेछ, के कुरा गर्छ होला यिनीहरूले, मेरै कुरा गर्छ क्या हो हुन्छ नि, त्यो अब सुनिरहेको हुन्छ क्या।
होइन त्यस्तोहरू चाहिँ के हुन्छ नि, कुरा गर्ने मान्छेहरूले चाहिँ त्यो सोच्ने हो, बुझिस्? जस्तो तर म हुन्छ, हामी कुरा गर्न मन पनि लाग्दैन, तर उनीहरूसँग बस्दा त्यो कुरा हुन्छ नि, उनीहरूले सोच्ने हो क्या त्यस्तो।
होइन, हामी बिचमा कुरा पनि हुन्छ, हेर न त्यसले त यस्तो पो भनेछ त, किन भनेको होला नि, हामीले त त्यस्तो नराम्रो केही गरेको छैन होइन, जस छुट्याइदिन खोज्ने त्यस्तो हुन्छ।
कसैले छुट्याउँदा ब्रेकअप भनौँ न, त्यस्तो खालको पनि भेटियो कसैले हुन्छ नि इन्डिभिजुअली हुन्छ नि, कसैले आएर अँ पूजाले त्यस्तो गर्थ्यो के हो यताउता भनेर शिल्पालाई गएर भन्ने।
अँ भेट मसँग त कुरा गर्न सकेको छैन कसैले पनि।
होइन यस्तो पनि हुन्छ क्या, जस्तै म शिल्पासँग मिलिरहेको छु, शिल्पा कुरा उता गएर गयो भने त्यो फ्रेन्डसिपै होइन क्या। म यति प्राउड छु कि अहिले शिल्पाले कहीँ गएर सोधे पूजाले क्या त्यो उसले पनि भेटाउँदैन, किनभने हामी एकअर्कामा मिल्छ भने मैले शिल्पा कुरा गरेँ भने त त्यो फ्रेन्ड नै नभने हुन्छ नि त्यो त।
र पूजाको कुरा मसँग गर्नै डराउँछ क्या अहिले, किनभने मिल्छ यिनीहरू होइन, भन्दैला भन्ने के होला नि त होइन, त्यो भएर कुरा गर्दैन।
त्यो हुन्छ।
ओके, सो यो
नगरेकै राम्रो, फेरि झापड खान्छ।
हो साँच्ची गयो हुन्छ घरतिर।
तर like it looks so good है, यो हेर्दाखेरि पनि एकदम खुसी लाग्ने एउटा एउटा कुरा जस्तो हुन्छ नि। अब साथी भइसकेपछि धेरै एकअर्कालाई सपोर्ट गरौँ हुन्छ नि, ल आफ्नो तर्फबाट पनि ल नि त उसको राम्रो होस् भनेर दिउँ भन्ने जस्तो हुन्छ। एउटा कुरा नदिने चाहिँ हुन्छ नि, के चाहिँ हुन्छ नि, अँ
एकअर्का नदिने आफ्नो बुढाहरू
त्यही त हो। त्यो त सेयरै गर्न सकिँदैन नि।
के दिने यसलाई? त्यतिवटा मात्रै सेयर गर्न सकिन्न, अरू सबै सेयर गर्न सकिन्छ। त्यो एउटा सकिन्छ।
अब उसको मम्मीलाई पनि मम्मी नै भन्न सकिन्छ, ड्याडीलाई पनि ड्याडी नै भन्न सकिन्छ होइन।
जस्तो मैले त्यो सकिन्छ। मेरो बच्चा भयो, मेरो बच्चा भयो, मेरो बच्चा भने म शिल्पा आन्टीकोमा जाने भन्छ, त्यो हुन्छ नि। ए म बुढा त कहाँ
अब उसको बुढालाई कहाँ बुढा भन्नु मिल्यो त,
त्यतिवटा मात्रै हो, त्यतिवटा।
भन्नु पनि हुँदैन त्यो त।
ए यसले भेनाजु भनेर रेस्पेक्ट गर्छ।
भेनाजु भन्नुपर्छ।
ओके ओके, होइन ल त्यो त भएन। एउटा त ठ्याक्क चाहेको हुन्छ नि, ओ योसँग चाहिँ यो छ, यो चाहिँ मलाई दिदी हुन्थ्यो नि भने जस्तो लाग्छ नि कहिलेका साथीको, त्यो चाहिँ के छ?
दियो हुन्थ्यो नि जस्तो लाग्ने।
मसँग भयो हुन्थ्यो।
यसको फिगर छ, यस्तो दुब्लो छ नि त,
ए सही, म झन् मोटा। मलाई यसको सबभन्दा मनपर्ने यो गणेशको लगेर त्यो हेरे हेरेछु।
जा दिन्न यो त,
मलाई अस्तिदेखि मलाई रुद्राक्ष पनि जोइन रहेछ क्या यसको। अनि त्यो यो चाहिँ एकदम मैले जापानदेखि हेरेको मैले यो, कस्तो राम्रो छ क्या यसको।
ए ओके, ए अँ त्यो त ए कहाँ आफै अर्डर गरेर बनाएको त होला नि, गणेशजीको शिर रहेछ अनि त्यसमा ठ्याक्क रुद्राक्ष रहेछ।
दिन्न यो त।
यो के अब बनाएर त्यो भइहाल्यो नि।
त्यही त भने।
अर्को मुभी साइन गरेर पनि तँलाई दिन्छु,
ए ल ओके, छिटो गर छिटो गर,
ए ओके,
छिटो गर रे,
म त यसले छिटो फिल्म खेल्दै हुन्छ जस्तो भइसक्यो भने।
अँ त्यसो
त्यो लक लागि पो हाल्छ कि।
तर है हो मुस्कान किन अहिले किन स्टप चाहिँ के अझै स्क्रिप्टहरू?
यस्तो भयो कि अब मङ्गलम गर्नुभन्दा अगाडि नै, रिलिज हुनुभन्दा अगाडि नै मैले एउटा भिलेन अनि एउटा आर्या भन्ने मुभी गरिसकेको थिएँ होइन।
अँ
तर त्यो गर्नुभन्दा अगाडि मङ्गलम मैले रिलिज भइसकेको भए चाहिँ मैले त्यो दुईवटा मुभी गर्दिनँ थियो होला। वर्षमा एउटा गरौँ भनेरै पर्खेको होइन। जे भए पनि अब छविजीको क्याम्पमा गर्न एकदमै कम्फर्टेबल हुन्छ क्या। छविजीको क्याम्पमा भन्दा पनि मलाई नवल दाईसँग चाहिँ एकदमै कम्फर्टेबल हुन्छ होइन। अब त्यो दुईवटा रिलिज हुन बाँकी छ हो। अब त्यो रिलिज नभइकन फेरि अर्को मुभी साइन गरेर लग्गालग्गै आउँछ नि त, कति मुभी गरे होला, कति मुभी गरे होला। अनि फेरि छविजीको मुभीको प्रमोसन गर्ने तरिका र बाहिरको गर्ने तरिका नै धेरै फरक हुन्छ क्या। म त के भन्छ एक प्रकारको फ्रस्ट्रेसनमा गइसकेको थिएँ क्या म बिचमा, बाहिरको फिल्मै नचल्दिने क्या होइन। त्यो प्रमोसनमै कमी कमजोरी भएपछि मलाई बाहिरको फिल्म गर्न पनि मन लागेन कि बिचमा। झन् अब मङ्गलम एकदमै मन पराइदिनु भयो सबैजनाले होइन। मेरो पनि मुभी मल्टिप्लेक्समा चलिदियोस् यताउता भन्ने थियो क्या, त्यो चाहिँ मङ्गलमले पुरा गरिदियो होइन। त्यसपछि चाहिँ अब चाहिँ म एकदमै सोचेर काम गर्छु, बरु गर्दिनँ, म्युजिक भिडियोहरू गरिरहेको छु, त्यतिमै ठिक छ।
सही हो।
यो एकदम ठिक कुरा त हो होइन, आफ्नो एउटा करियर ग्राफ वाइज। तर नेपाली फिल्म क्षेत्रमा सस्टेन गर्नु चाहिँ कतिको गाह्रो हुन्छ त? पैसा त चाहियो नि त डेफिनेटली, सिधा सिधा कुराकानी गर्नुपर्छ। फेरि एक्ट्रेस भनेको छ है, कहीँ बन्ठन के छ त्यो मजाले सस्टेन गर्न आनन्दले सकिन्छ।
अनि यो पनि त प्रड्युसर हो नि त।
सकिन्छ।
होइन, राम्रो फिल्म त चलिरहेछ। जस्तै मैले अब फर्स्ट सुरुवात गरेँ म सिधै हाउसबाट, जुन चाहिँ मलाई एकदमै राम्रो प्रफिट भयो। त्यसले मैले के के मात्रै जोडेँ होला होइन। राम्रो हुन्छ, जस्तै रामकहानी राम्रो भयो
के के
होइन, हिरोइन भएर सकिन्छ जस्तो लाग्छ मलाई।
होइन। मलाई त अहिलेको अवस्थामा सकिन्छ है, किनभने अहिले चाहिँ सकिरहेछ।
अहिले चाहिँ
अहिले चाहिँ अब पहिला पहिला चाहिँ बरु अब काम गर्नुभन्दा ज्यादा पनि लुगा पनि आफै बोक्ने के के सुन्थेँ नि त। अब अहिले केही छैन, अहिले त अब डिजाइनरले आफै गरेर हुन्छ, हिरोइनहरूले हिरोहरूले भनेकै पेमेन्ट गरेर हुन्छ भने चाहिँ अहिले त राम्रो छ
धेरै राम्रो छ
ओके, सो मजाले खर्च सर्च धानेर मेकअप कस्ट एन्ड एभ्रिथिङ लुगा सुगा संसार मेन्टेन गर्नलाई इजी छ।
सबै। एक एक हप्तामा, दुई दुई हप्तामा सपिङ गर्न गइरहेको हुन्छौँ।
है।
ओहो,
हिँड्न सिभिल मल जाउँ न।
सपिङ गर्न कि एकदम राम्रो पार्टनर हो, चोइस के एकअर्कासँग चोइस हुन्छ।
जस्तो यसलाई सोध्छु क्या मैले, हेर्न यो कसलाई उसलाई कसलाई लियो होला भन्छ सोध्छु।
अँ, यो लिउँ, यो लिउँ, अँ यो त्यसो अर्को लिन्छु नि त।
अस्ति एउटा हामी एकजना एउटा सपिङ गर्न गएको थिएँ, एकजना अब सामान किन्नुपर्ने सबै यसले त भने सेलेक्ट गरेर मैले हेर्न यो हुन्छ हुन्छ अँ।
मेरो सेलेक्सन राम्रो छ त्यस भए।
एउटा चिज मात्रै नराम्रो छ, त्यो चाहिँ पछि भन्छु, पछि भन्छु, त्यो पछि भन्छु, छोड्दै।
के चाहिँ त्यो हुँदैन,
यो के बुझेको बुझेको के छ?
त्यो त हुँदैन,
यो एउटा सिलेक्सन चाहिँ यसले अलिकति गलत गरी त्यति मात्र हो होइन।
त्यो पनि देख्न पाउँदैनस्, त्यो भनाइ मात्रै हो।
ए हो, ओके, ए
ओके, ल ठिक छ।
अँ,
अब लागौँ हाम्रो यो अर्को गेम जस्तो जस्तो कुरातर्फ होइन।
ओके ओके,
यहाँ छ, यसमा चाहिँ के छ भने यसमा नि फेरि एकअर्काको भन्नु पर्ने, तर सँगसँगै भन्नु पनि जरुरत छैन, एकदम सोचिवरी भन्नुपर्ने। पूजालाई म क्वेसन गर्छु शिल्पाको बारेमा, तपाईँले भन्नु पऱ्यो, अब राइट नै निकाल्नु पऱ्यो, कति आफ्नो एडभाइस दिने टाइपको हुन्छ। शिल्पालाई क्वेसन गर्छु म पूजाको बारेमा। त फर्स्ट म पूजाबाट स्टार्ट गरौँ।
हस्, ओके।
ओके, शिल्पाको हरोस्कोप के हो? राशि।
अहो, मिथुन।
मिथुन।
ओके, ड्राइभ गर्दाखेरि जेनरली कुन गीत सुन्नलाई रुचाउँछ?
यस्तो हुन्छ, मुड अनुसार भर पर्छ जस्तो लाग्छ उसलाई।
लास्ट टाइम यसो सँगै हुँदाखेरि कुन गीत लगाएको त्यो याद छ?
टेन्सन यसले राम कहानी केही तिम्रो लागि म छु।
त्यो पनि सुकुटे जाँदाखेरि
अँ,
ए, के कुराले चाहिँ एकदमै धेरै इरिटेट बनाउँछ?
त्यो चिया चिया जहाँ गए पनि चिया खानुपर्ने, म फेरि चिया नखाने मान्छे, मलाई इरिटेसन भयो त्यही त सोध्नु भन्ने।
त्यो त मैले खाएको तँलाई इरिटेसन भएको हो नि त। मलाई
होइन,
ए तँलाई यसलाई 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 इरिटेट चाहिँ के त्यो फोनहरू त्यो मन नपर्ने मान्छे फोन आयो भने चाहिँ यसलाई इरिटेट छ।
चाहिँ त्यो चिजले त्यही तँसँग जोडेको, अनि त्योसँग जोडेको मैले।
के हो मैले के होइन, मलाई अघि एकदम मन पऱ्यो के हुन्छ नि, ए जतिखेर जहाँ पनि चिया खानुपर्ने, आफ्नै इरिटेसनमा एकदम धेरै चिया खान्छ हो।
यसले बुझ्छ।
अब जापानमा गएर पनि मैले खोजिरहेको थिएँ नि त।
मैले यसो यसले गरेको चिज हुन्छ, आफू चाहिँ इरिटेट कुनमा हुने भन्ने सोचिरहेको क्या मैले चाहिँ।
ए त्यो त होइन, एक्सप्रेसन त्यस्तो थियो कि दिक्क हुन्छ नि चिया खाँदा खाँदा वाक्कै बनाइसक्यो भने जस्तो।
टु मच चाहिँ क्या चिया चाहिँ टु मच चाहिँ, म फेरि चियै खान्न, ऊ चिया खाने पऱ्यो क्या एकदम।
तर आफ्नो बानी हुन्छ।
ल अर्को होइन, बारमा है, यो चाहिँ बारमा गएपछि अर्डर गर्ने के ड्रिङ्क अर्डर गर्छ फर्स्टमा?
यसले त्यसो ड्रिङ्क त खाँदैन
भन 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 त एकदम जाडोमा पनि भने थिइस् तैँले।
जाडोमा पनि। मैले खाने भनेको यो टक्ला सर्ट त्यो नि
मैले खाने चाहिँ
यसले खाने त बियर होला।
कोक,
ए कोक,
त्यही भएर यत्रो छु त म।
हो कोक चाहिँ कोक, ए अँ कोक हो। अस्ति यस्तो डेन्जर जाडो थियो होइन, सबैले खाइरह तातो तातो, उसले कोकमा आयो। अँ
होइन,
म सब उल्टो उल्टो भनिरहेको थिएँ।
आफ्नो भनिरहेको छु क्या।
ए मैले खाने त टकिला सर्ट मात्रै, मैले के खाँदिनँ। आनन्दले आफ्नै उसमा।
ओके,
ओके, हुन्छ नि एकदम अब रिसा छ वा टेन्सनमा छ भने के गरी चाहिँ कम्फर्ट गर्न सकिन्छ?
होला रिसा छ एकदम टेन्सन छ भने यो घरबाट बाहिर निस्केर रमाइलो साथीभाइसँग चाहिँ धेरै घुलमिलिँदाखेरि चाहिँ फ्रेस हुन्छ जस्तो लाग्छ।
भनेपछि अनि घरमा बस्नु भएन, आइरहनु पऱ्यो यहाँ हामीलाई भेट्नलाई।
अँ त्यही हो, त्यही हो, यसको त्यही हो।
शिल्पाको अहिलेसम्मको बिगेस्ट अचिभमेन्ट यहाँलाई लागे अनुसारले सबभन्दा एकदम बिगेस्ट अचिभमेन्ट के हो जस्तो लाग्छ?
अँ अँ अचिभमेन्ट मलाई चाहिँ फिल गरे मैले चाहिँ लागेको चाहिँ त्यति बेला म्युजिक भिडियो एकदमै उस थियो क्या, मान्छेले फिल्मभन्दा पनि बेसी म्युजिक भिडियो हेर्थ्यो क्या। अनि चलिरहेको हिरोइनहरू पनि हेरिरहेको थिएँ, टक्क ऊ आउँदाखेरि कि ऊ आइसकेपछि चाहिँ म्युजिक भिडियोको त्यो हुन्छ नि सबै त्यो ऊ आएपछि कतिको आफ्नो जब पनि माइनस भएको जस्तो लाग्छ क्या त्यो टाइम। यसले त पुरै म्युजिक भिडियो खाइरहेको थियो क्या, अनि त्यो टाइम नै एउटा उसको बेस्ट अचिभमेन्ट जस्तो लाग्छ क्या। ऊ आउने बित्तिकै सबै म्युजिक भिडियो च्याप च्याप ट्याप ट्याप यसले गरिरहेको थियो कि त्यो हामीले देख्न पाउँछ। किन म हिमालयन टेलिभिजनमा काम गरिरहेको थिएँ नि त, अनि मैले किनभने गीत हाल्नुपर्ने थियो, अनि गीत हाल्दा यसकै गीत कति आउँथ्यो क्या। अनि यसो अनि फिल गरेँ नि त, मलाई थाहा छ नि त त्यो टाइममा अब कतिजना केक दिदीहरू हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो नि त। अनि उनीहरूको म्युजिक भिडियो आउँदा यो आइसकेपछि त कन्टिन्युसली यसको म्युजिक भिडियो यस्तो आयो कि म जहिले पनि यही केटीको मात्रै कति हाल्नु भने जहिले हाल्नु पर्थ्यो क्या। त्यो हिमालय टेलिभिजनमा काम गर्दाको चाहिँ मलाई फिल भएको
यही केटीको रे ल
तर होइन,
होइन।
नभेट्दा फेरिको।
त्यो बेलामा त अब थाहा नत्र त हो मेरी शिल्पुको भन्दै हालिहाल्यो फेरि।
झन् डबल त्यति बेला पाउँथ्यो नि त, झन् डबल नि।
ओके, होइन, यदि शिल्पाले 1 करोडको लोटरी पायो भने के गर्छ होला सबसे फर्स्टमा?
1 करोडको अब यसमा के छैन, गाडी छ, घर छ, 1 करोडमा फेरि जग्गै किन्छ कि, किनभने बिजनेसतिर जानुपर्छ हामी होइन। यो लुगा भन्ने चिज भनेको यो केही होइन क्या, बुझिस्, यसले जग्गैतिर किन्छ जस्तो लाग्छ।
सपिङ त गरि नै रहेको हुन्छ होइन, अझ त कति
तर पनि
त्यो भने के लुगा किनेर केही हुँदैन रे,
गर्ने हो
हुँदैन, बिजनेसतिर जानुपर्छ।
बिजनेसतिर जानुपर्छ।
बिजनेस, जग्गाको बिजनेस गर्छु होला म,
अब फिल्ममै हाल्छस् पैसा,
फिल्म नै बनाउँछु नि फेरि।
धेरै रिक्स छ यार फिल्ममा त,
धेरै रिक्स छ।
धेरै रिक्स छ।
ओके, अब लास्टमा चाहिँ अब त्यो चाहिँ आफ्नो लागि होइन, शिल्पाले आफ्नो लागि के चाहिँ गरिदिए हुन्थ्यो हुन्छ नि, एकदम इन्स्ट्यान्ट दिमागमा जे आउँछ त्यो भनिदिइहाल्ने कि।
मेरो लागि जस्ट एउटा राम्रो साथी भएर बस्यो भने, जसै अहिले हामी छौँ नि त्यही होस्, कहिले पनि यो सम्बन्ध नछुटियोस्, बुढेसकालसम्म पनि साथ भइरहोस् होइन। ए हेर्न हामी त्यस्तो थियौँ नि भनेर हाँस्न पाइयोस्, त्यही नै चाहन्छु म।
हाँस्न पाइयोस् होइन, पुरानो कुरा सम्झेर।
मलाई यो खास मन परेको रिजनै इनोसेन्ट भएर नै, एकदम सोझो छ यो, सोझो छ,
हो,
हाय के खान्छ चक्लेट खाने?
सोझो साँच्ची हो। अरूसँग म सङ्गत गरे अनुसार यो एकदम सोझो छ। कहिले त लाटो पनि लाग्छ, हुन त मलाई पनि लाटी भन्छ मान्छेहरूले होइन, तर पनि यो पनि लाटी लाग्छ, अनि त्यही भएर मिलाए जस्तो लाग्छ हामी।
दुईजना लाठी लाठी भएर एकदम।
दुइटै मिलाए जस्तो लाग्छ।
इसारामा कुरा गरौँ ल अब।
त्यो लाटीवाला होइन,
अब एकदम एकदम म त फुल अन पास भन्छु है, सिरियसली एकदम सबै कुरा एकदम राम्रो ट्याक्क भयो होइन।
जानेको छ यति दुईजना
अब चाहिँ पूजाको बारेमा प्लस यस्तै नै क्वेसन रहेको छैन, बर्थ डेट, इयर चाहिँदैन।
वैशाख 17।
ओके,
कम बाटो छ, अहिले भर सोधेको।
हो साँच्ची के?
माथि खाँदै थियौँ होइन, खाँदै थियो, ओइ तेरो यो के भन्छ किन सोधिरहेको छ, अनि सम्झाउँदै पनि यसले किन सोधिरहेको छ सब थोक भनेर मलाई थाहा थिएन।
के क्वेसन हेरेर गएको थियो हो?
ए खतम।
अनि ए यत्तिकै लाग्यो, ए अब फर्स्ट फिल्म बर्थडे गरेर
होइन हेरेको थिइनँ मैले, त्यतिकै सोधेँ। मेरो आउँदैछ नि त, मेरो आउँदैछ नि, त्यही भएर सोधेको।
चाहिँ पुस 7 रे क्या
त्यो त अघि भएर कुरा हो।
रे क्या रे क्या
होइन, मेरो चाहिँ यो भन्न सिकाएको थियो नि त मलाई।
ए
कसैले शिल्पालाई माया गर्नुहुन्छ भने पुस 7 गते उहाँलाई भेट्न आउन सक्नुहुन्छ। अझ उहाँ पशुपतिको एरियातिरै बस्नुहुन्छ सक्नुहुन्छ।
पशुपतिको
स्टार मल,
ए स्टारमा हो, आफ्नो घरतिर नभन्ने, त्यही आउन सक्नुहुन्छ।
दिनेश दाईको के अरे कफी एभिन्यू,
त्यहाँ केक लिएर आउनुहुन्छ भने चाहिँ समस्या
मेरो बासै त्यहीँ हुन्छ अरे के।
पुस 7 गते।
इन्टरटेनमेन्टमा आउनुहोस्।
मलाई विस मात्रै गरिदिए पनि हुन्छ।
विस गरेर केक चाहिँ मलाई छोडिदियो हुन्छ। अर्को एकदम पूजालाई एकदम डर लाग्ने कुरा के हो? One thing she is really afraid of.
Movie release हुने बेलामा रामकहानीकै बेलामा रिलिजको बेलामा भेट भएको हो नि त, त्यति बेला यसले है भेजिटेरियन भएको के, मुभी नचलाउन्जेलसम्म म माछा मासु खान्न भनेर भनेपछि उसलाई फिल्म चल्छ चल्दैन भने त्योभन्दा ठुलो डर अरू कुनै पनि छैन जस्तो लाग्यो मलाई।
अहिले त करियर त हो नि।
यो झन् एउटा पोइन्टमा पुगिसकेपछि झन् एक्स्ट्रा डर थपिएको जस्तो लाग्छ यहाँलाई?
यस्तो हुन्छ क्या, रेस्पोन्सिबिलिटी झन् हुन्छ क्या, किनभने फिल्म चलिसकेपछि जस्तो अब हरेक ठाउँमा अब न्युजहरू आउँदाखेरि पनि अरे यो राम्रो वेमा आइरहोस्, अब कहिले पनि त्यो अब हुन त हाम्रो
अनि फिल्म हिट भइरह्यो भने झन् केही भइहाल्यो भने फेरि होइन त्यो रिस्क बढी नै हुन्छ जस्तो लाग्छ क्या।
न त्यो टेन्सन प्रेसर त्यही भएर।
अनि यो फ्यान्सहरू जति हुनुहुन्छ होइन, यहाँको एकदम घनघोर देखिरहेको छु कि हुन्छ नि, फ्यान फलोइङ त धेरैको हुन्छ, तर यति धेरै पोजिटिभ कमेन्ट गर्ने कि कसरी अब यसोसँग होइन, ए होइन पूजाको यस्तो लाइक राम्रै वेमा पनि होइन यो चाहिँ यस्तो थियो है भन्ने जस्तो केही भन्यो भने यहाँ।
अहिलेको टाइममा चाहिँ कसैले मलाई चाहिँ नराम्रो नभने नि हुन्छ होइन, होइन हो साँच्ची मलाई नराम्रो नभने चाहिँ, किनभने मेरो अडियन्स यतिसम्म मलाई बुझिसक्नु भएको छ र म अडियन्ससँग यति नजिक आफूलाई फिल हुन्छ कि मलाई बनाएको नै दर्शकले हो क्या, मलाई इन्डस्ट्रीकोले बनाएको भन्दा पनि म दर्शकको चाहिँ हिरोइन भन्न चाहन्छु क्या म आफूलाई चाहिँ। अनि यति सपोर्ट यति धेरै माया आउँछ, मेरो लागि त एउटा फ्यान ग्रुपै एउटा यस्तो मजाले बनाउनु भएको छ होइन। एकछिन एक दिन महिनामा हप्तामा चाहिँ म उहाँहरूसँग कुरा चाहिँ गर्छु, यतिसम्मको बनाउनु भएको छ क्या। अनि मेरो लागि यति गर्नुहुन्छ भने उहाँलाई टाइम दिन किन नसक्नु मैले होइन। त्यसै र म आफू जे छु त्यही भएर पनि होला उहाँहरूले यति धेरै माया गर्नुभएको र एउटा प्राउड फिल पनि गर्छु। र त्यतिसम्ममा एउटा प्राउडली पनि भन्न सक्छु कि मेरो फिल्म चल्दाखेरि चाहिँ मेरो दर्शक चाहिँ पुरा साथमा मलाई आइदिनुहुन्छ, त्यतिसम्म चाहिँ म भन्न सक्छु क्या, किन त्यो नजिकसम्म छु।
फर्स्ट याद छ जस्तो अब अहिले त पुरा बेस बनिसक्यो होइन, तर फर्स्ट टाइम हुन्छ नि यस्तो फ्यानवाला इन्सिडेन्ट त्यो आउँछ नि त, फर्स्ट टाइम इभन सेल्फी लिन आयो वा कोही अटोग्राफै लिन आउँदाखेरि पनि त्यो मोमेन्ट त झन् याद हुन्छ। सो फर्स्ट टाइम कोही फ्यान यसरी आउनुभयो, ओहो अब मेरो पनि पुरा फ्यानहरू स्टार्ट हुन थाल्नु भएछ भन्ने जस्तो त्यस्तो लागेको कुनै याद छ?
मलाई अब फिल्मबाट त भएन, तर मलाई फर्स्ट म्युजिक भिडियो नै गर्दाखेरि फर्स्ट टाइम नै स्कुल पाठशाला गर्दाखेरि नै म जब क्लास 10 भर्खर थिएँ, अनि म अब सबैजना हिँड्नु भनेर गएको थिएँ। त्यति बेला त के थाहा मलाई अब यस्तो मान्छेले नोटिस गर्छ भनेर होइन, पुरै हातको पोजिसनले स्कुल पाठशालाको यस्तो गर्नुहुन्थ्यो क्या, अनि यो स्कुल पाठशाला केटीहरू त ओए ओए भन्थ्यो। अनि त्यहाँदेखि नै चाहिँ फिल चाहिँ भएको। तर एक्ट्रेस भइसक्यो अब त्यति बेला त रेस्पोन्सिबिलिटी म्युजिक भिडियो आज एक दिन गरिसक्यो, भोलि अर्को गरिसक्यो त हुन्थ्यो नि त। अनि अहिलेको चाहिँ धेरै नै एकदमै धेरै नै माया पाउँछु, अब देश विदेशदेखि लिएर सबैतिर माया पाउँछु मैले।
फर्स्ट याद छ? फर्स्ट क्या एकदमै हुन्छ नि।
त्यही घरबेटी बा गर्दाखेरि नै हो, तर
ए तैँले नै घरभित्र गरिस्? अँ मैले पनि गरेको। अँ
घरबेटी बा छोडिसकेपछि म्युजिक भिडियो गर्दाखेरि ओ हेर त घरबेटी बाको शिल्पा, घरबेटी बाको शिल्पा भन्ने, अनि त्यो मसँग जोडी हुनुहुन्थ्यो कि एकजना, के थियो नाम मैले नै बिर्सेँ होइन, उहाँको नाम लिएर मलाई जिस्काउने के।
अँ
ओके,
को भन् त एकचोटि जोडी
को हुनुहुन्थ्यो, रियल नाम चाहिँ उमेश हो
म्युजिक भिडियो गर्दाखेरिको?
होइन, घरबेटी बा गर्दाखेरि।
ए
अनि त्यो उहाँसँगको देखाइरहेको हुन्थ्यो नि त, अनि त्यही भएर उहाँको नामले मलाई जिस्काउने गर्ने, ए ल मलाई पनि चिन्दो रहेछ है, कसैले चिन्दो रहेछ भन्ने चाहिँ त्यहाँबाट फिल भयो।
सो दुईजनाको दुईवटा कुरा सेम सेम होइन, आर्यन सिग्देल।
अँ आर्यन सिग्देल।
अनि कान्तिपुर टेलिभिजन होइन,
अँ घरपेटी बा सिरियलबाट।
ओके
अँ सही।
ओके होइन, अब अर्को होइन, अब अहिले तत्काल भेकेसनमा जानु पऱ्यो भने कहाँ जानुहुन्छ?
तत्काल नजिकै जानु पऱ्यो भने
नजिकै टाढा जान्छु कि जस्ट माइन्डमा?
अब म क्या म
त जान लाग्यो युके
त्यो सुटिङको हो नि।
नै नै त्यस्तो भनेको होइन कि, मतलब तत्काल अहिले भेकेसनमा ल जाऊँ भन्ने जस्तो भयो भने उहाँ कहाँ गइहाल्नुहुन्छ?
अँ सुकुटी हो म थाइल्यान्ड हो अहिले त, थाइल्यान्ड सपिङ।
सुकुटे बिच जाऊँ मान्छे नजिकै पनि छ त्यहीँ। त्यो त अस्ति भने हो नि त सपिङको लागि भनेर।
जग्गा किन्ने होइन,
ए त्यो त
सपिङ गरेर के थाइल्यान्डमा गएर जग्गा किन्ने हो
होइन थाइल्यान्डमा।
अनि र यसले भनिराख्ने चाहिँ त्यहीँ सुकुटे बिचमै हो।
अँ सुकुटी भित्र
जेनरली होइन? ओके ल होइन, यदि होइन पूजा शर्मा चाहिँ if she could be an animal, कुनै पनि हुन्छ नि एनिमल भयो भने चाहिँ के हुन रुचाउँछ?
भन् बहिनी भन्।
करायो
आलु जस्तो यार, त्यत्रो घरमा रोमियो छ यार,
रोमियो भने कुकुर, त्यो कुकुर हुन रुचाउँछ।
मेरो डग ए रोमियो। अँ म त कुकुर त्यो जस्तो वफादार त कोही पनि छैन, मान्छे पनि छैन। लज्जा वफादार हुनु सिक्न पहिला सुरु।
ल भयो, त्यसमा म गलत भएँ।
यो यो एकदम भएन होइन, एकदम के कुराहरूले चाहिँ एकदम इरिटेट गरिहाल्छ?
कसैसँग नाम जोडिदियो, बारम्बार न्युजहरूमा त्यही मान्छेसँग जोडेर आइरह्यो भन्ने चाहिँ उसलाई रिस उठ्छ।
अनि फेसबुकमा स्ट्याटस गइहाल्छ भन्न, गइहाल्छ,
अँ गइहाल्छ तुरुन्त, यति लामो नेपालीमा दिइहाल्छ।
डरो जान्छ। मेरो त स्ट्याटसले नै हो क्या कन्ट्रोभर्सी जाने।
त्यो त म पनि विश्वास गर्छु। एकदम सबभन्दा एकदम इरिटेट पारेको रुमर के थियो त्यो ठ्याक्क हुन्छ नि त्यो बेलामा एकदम इरिटेट पारेको? भनौँ कि नभनौँ के गरौँ भनेर।
त्यही होला, ऊ के अरे आँचल शर्मा र उसको नाम जोडेर होइन, जति बेला पनि त्यो ए यिनीहरूको दुश्मनी यो ऊ भनेर जोडेको जोडै गरेर आइरहेको थियो न्युज, त्यसमा चाहिँ अलिकति इरिटेसन भएको होला।
अँ सही भने यसले सही एकदम 100% भन। कतिपय थाहा छ यो टाइटलले गर्दा पनि दुश्मन नभएको पनि दुश्मन हुँदो रहेछ, थाहा छ?
हो,
त्यो खालको पारिदिने क्या।
केही नभए पनि जस ल यिनीहरूको त पुरा दुश्मनी छ भन्ने यस्तो हुँदो रहेछ क्या।
जब कि हामी पर्सनली चिन्दै चिन्दैनौँ भनौँ न त्यसो।
त्यस्तो कसैसँग पनि ऊ टाइपको छैन, मतलब दुईजना त साथी भइहाल्यो, त्योभन्दा बाहेकका अभिनेत्रीहरूसँग चाहिँ कस्तो छ इक्वेसन?
भने त वर्षा साम्राज्ञी हामी यति चारजना त एकदम मिल्छौँ, तर अरूसँग चाहिँ हामी धेरै क्लोज, जस्तै प्रियङ्का दिसँग, सरी प्रियङ्का दी, नर्मदा दी हो, यति यति हो म मिल्ने चाहिँ एकदम।
अरूसँग त्यस्तो दुश्मनी टाइपको किनभने तपाईँको पनि
दुश्मनी भने भेटघाट भएन क्या, भेटघाट
के अरे छविराज प्रोडक्सनबाटै आउँदाखेरि यहाँको पनि त त्यो बेला त एकदमै धेरै
अब कुनै प्रोग्रामहरूमा
अबे
र्युमर त घनघोर चलेको थियो।
थियो नि अब। प्लिज त्यो कुरा नगरौँ।
मैले निकाल्न चाहिनँ पनि।
प्लिज।
ओके ल, पूजा शर्माको एकदम सबैभन्दा ठुलो सपना के छ?
यही फिल्डमा बुढो हुन्जेलसम्म पनि रहिराख्ने नै सपना छ उसको। होइन होइन, साले प्रड्युसर हुन्छु भनेको होइन, बबाल धेरै हुँदैन,
के बुढो भएपछि के रहने, के को लागि रहने यहाँ चाहिँ? नो प्लिज, धेरै हुँदिनँ मैले तँलाई भन्न, मैले जहिले पनि हरेक इन्टरभ्यू के भन्छ, मैले बिहे गरेपछि यो इन्डस्ट्री यो लाइन मैले छोड्छु भनेको छु। मैले बिहे गरेपछि
नछोड।
किन
मैले त साँच्ची म किनभने जहिले पनि दुइटा खुट्टा हाल्नुहुन्न भन्छु क्या, एउटा न एउटाबाट चिप्लिन्छ अरे क्या। अनि जस्तै यो फिल्डमा लगेपछि म यसलाई नै ध्यान दिन्छु, मेरो फ्यामिली, मेरो भोलि सासू ससुरा होस्, म उहाँहरूको माया पाऊँ, म उहाँहरूको बुहारी भएर बस्छु।
हाय
अनि कहिलेकाहीँ तपाईँले गेस्टको लागि बोलाउनुहोस्, मेरो हस्बेन्ड यहाँ हुन्छ, त्यो हो नि। म त मेरो फ्यामिलीलाई टाइम दिन्छु नि, म कहाँ फिल्म लाइन भनेर बस्दिनँ नि त।
तर मिस हुँदैन?
मिस होइन, म यस्तो खालको, म एकदमै स्ट्रङ छु, सरी म स्ट्रङ छु है एकदमै।
मिस त यसलाई हुन्छ, 100% हुन्छ।
मलाई अहिले तँ तत्काल ल पूजा तैँले यो लाइन छोड भनेपछि मेरो फ्यामिलीले तर है छोड भनेपछि म टक्क अबाउट रन म हुन सक्छु। म त्यतिसम्मको एकदमै क्रेजी छुइनँ, त्यति चाहिँ छैन।
अनि छोड्न सक्ला तर मिस चाहिँ हुन्छ।
मिस भनेर त अभियसली भयो, आफ्नै म्युजिक भिडियो हेर्दै बस्छु होला, आफ्नै गीत त हेरिन्छ नि, तर दुइटा खुट्टा चाहिँ हाल्दिनँ।
बुझी फिल्म हेर्छु होला युट्युबमा आयो भन्दै
त्यो चाहिँ मैले अहिलेदेखि होइन, मैले पहिलादेखि नै भनेर हो। बिहे गर्ने देखेपछि चाहिँ तपाईँहरूले मलाई देख्नुहुन्न, त्यति चाहिँ। त्यही भएर मैले अलिकति ढिलो गरेँ, म ढिलो गरेँ त्यही भएर
बोलाउनु भयो भने चाहिँ आउँछु भन्नु।
उता नि साइडमा ऊ तपाईँलाई हटाइदिइसक्नु, यहाँ श्रीमान हुनुहुन्छ,
मैले।
त्यही त,
होइन, शिल्पाको पनि श्रीमान हुन्छ नि, शिल्पाको पनि श्रीमान हुन्छ यहाँ।
बच्चा भयो भने साइडमा बच्चा। यहाँ पनि के हो एकदम कुनै टाइममा चाहिँ छोड्छु भने जस्तो छ र?
अहिलेसम्म त छैन, हेरौँ पछि के हुन्छ।
किन डिरेक्टर बन्ने के के हुन्छ, के के हुन्छ नि, प्रड्युसर बन्ने।
होइन नै म त एकदमै मेरो फ्यामिलीलाई टाइम दिने।
ए यसले त अस्ति नै पनि भन्थ्यो मैले बिहे गरेँ भने चाहिँ छोड्छु भनेर,
मेरो बच्चालाई मैले राम्रोसँग हेर्छु, एकदम केयर गर्छु।
सासु ससुरालाई एकदमै के गर्छु भन्थ्यो।
म पुरै फ्यामिली भएर, तर मेरो हस्बेन्डलाई चाहिँ एकदमै सपोर्टमा चाहिँ बस्ने खालको चाहिँ त्यस्तो हो
अब हस्बेन्ड चाहिँ फिल्म लाइनकै परिरहनु भयो भने त्यो ठिक छ?
होइन, जेसुकै लाइन होस् जहाँसुकै होस्, तर म चाहिँ उहाँको एउटा ब्याकबोन भएर चाहिँ बस्छु, तर म चाहिँ आउँदैन त्यसरी।
गुड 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 गुड, तर not good,
मेरो चाहिँ सोचाइ नै त्यही हो।
त्यही खै के हो, मलाई त के हो
good हो not good,
त्यही भएर मलाई बिहे नगर भन्नु नि त अहिले,
भन्नु आएन।
नछोडे हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ।
मलाई अहिले बिहे नगर भन्नु त्यही हो। सबैले बिहे गर गर भन्छ, घरमा पनि बिहे
होइन उसको फ्यान फलोइङ्स देख्दाखेरि होइन, अनि जहाँ पनि अस्ति नै पनि जापानबाट फर्केर आउँदा एयरपोर्टमा फ्यानहरू भेट्न आउनुभएको थियो होइन, त्यो देख्दाखेरि चाहिँ यसले फिल्म इन्डस्ट्री छोडेर नजाओस् जस्तो चाहिँ फिल हुन्छ क्या मलाई। कहाँ छोड्छु भन्छ म त कस्तो भयो क्या।
होइन नि,
त्यही त, मैले ढुवा पऱ्यो लौ न, अब के भनौँ भने जस्तो त।
होइन। अब मैले गरेँ भने पनि 2-3 वर्ष पनि हो कि थाहा छैन, तर अब क्या पत्ता कल होना।
सो
ए, शाहरुख खानका मुभी यहाँ पनि फेरि।
कल हो ना हो
तर होइन, तर यस्तो फेरि एउटा एउटा मोड आउँछ नि त, त्यो डिसिजन चेन्ज हुन पनि सक्छ, जे पनि होला।
होइन, त्यो लाइफ पनि जिउन सक्नुपर्छ। जस्तो हामीले स्टुडेन्ट लाइफ मजाले जिउँ नि त होइन, तर मैले त लास्टै जिएँ होला, I don't know है अबाउट you के गर्नुभयो, तर मैले चाहिँ
केटा कुटे होला।
हो।
लास्टै गरेँ होला। भर के अरे पर्खाल चढ्नेदेखि लिएर मान्छे कुट्नेदेखि लिएर होइन, टिचरलाई ऱ्याकिङ गर्नेदेखि लिएर होला, सस्पेन्डदेखि लिएर होला होइन, मैले लाइफमा जस सबै थोक गराएको छु हुन्छ नि। त्यो रमाइलो चिज चाहिँ कलेजको मैले केही पनि छोडाएको छैन होला, त्यति गरेको छु मैले।
शिल्पा कुट्या हो यस्तो मान्छेलाई कुट्ने सुट्ने गया।
कुट्ने चाहिँ गरेन, तर टिचरको नाम चेन्ज चाहिँ गरिदिन्थ्यौँ। नेपाली टिचर हुनुहुन्थ्यो, उहाँको अझैसम्म पनि मलाई नाम थाहा छैन, उहाँको नाम हामीले गैँडा राखिदिएको थियौँ।
बि हामीले नेपाली टिचरको नाम राखिदिएको थियो ए त्यो नै हो, नाम थाहा छ?
नेपाली टिचर त नि। अनि प्रिन्सिपलको नाम please sorry sir Yamuna Dutt Dahal थियो होइन, अनि हामीले लड्डु लाल राख्दै थियौँ के, लड्डु आयो लड्डु आयो भने क्या सबैजनाले। टिचर्सको नाम चाहिँ चेन्ज गऱ्यौँ हामीले।
हामीले चाहिँ के गर्थ्यौँ नि, त्यो सर्टमा इङ्क हुन्छ नि, इङ्क पछाडि इङ्क दल्थ्यो नि बिचारी, त्यो सर्ट धोएको धोयो, अनि भोलिपल्ट आएर कसले सर्टमा तेल के अरे इङ्क लगाइदियो भने हामीहरू नि
कुट्न चाहिँ कुटेन, डराउँथेँ म,
ए
अति फटा, अति नै फटा। पढ्नमा फेरि म पढ्दैन पढ्ने, पढ्नु भने चाहिँ मलाई एकदमै अल्छी लाग्ने, एकदमै निन्द्रा लाग्ने होइन।
निन्द्रा लाग्ने भन्न।
मैले एसएलसी कसरी दिएँ भने मलाई त त्यो इन्ट्रेस्ट लाग्ने, तर के भइदियो भने एसएलसी दिइसकेपछि चाहिँ अब ब्याचलर आइसकेपछि चाहिँ त्यो इज्जतको सवाल पनि हुने रहेछ। त्यसपछि चाहिँ सिरियस भएको म, नत्र त म सिरियस नै थिएन। मलाई जहिले पनि डान्स गर्न मन लाग्ने, एक्टिङ गर्न मन लाग्ने, जहिले पनि केटा बन्ने। फेरि नाटक गर्दाखेरि जहिले पनि केटै भन्ने, छोरै जस्तो छु क्या म त भन्ने भने।
जुङ्गा लगाएर हो।
जस्तै मेरो फ्यामिलीलाई कोहीलाई भने म काट्न छुरी पनि लिएर हिँड्न सक्ने खालको त्यस्तो खालको छु क्या म।
अँ एकदमै।
अहिले आफू लाइक हिरोइन एकदम ग्ल्यामरस फिल्ड होइन, हो एक्ट्रेस बनाएछ, मेकअप गराएछ, आफैलाई कहिले काहीँ अचम्म लाग्दैन होइन के भइरहेछ मेरो लाइफमा भन्ने जस्तो लाग्छ त्यो हेर्दाखेरि चाहिँ।
अँ, त्यो त लाग्छ, ड्रास्टिक चेन्ज नै भयो भनौँ न। अब यस्तो कहाँ एकदमै हिपहप लाउने होइन, यहाँ प्यान्ट झर्या हुन्थ्यो मेरो त होइन, टी सर्ट चाहिँ यत्रो लामो लामो हुन्थ्यो। जस्तै मेरो साथीहरू सबै गुरुङ मगरहरू मात्रै हुने, मेरो कास्टको कोही साथी नहुने। मेरो कास्टको साथी भनेको यही नै होला भन्यो नि, यो र यही वर्षा मात्रै होला, नत्र त जहिले पनि मेरो गुरुङ मगर नेवार यति मात्रै हुने। अनि तिनीहरू जस्तै बोल्ने शैली होइन, के अँ भन यस्तो बोल्ने क्या म जहिले पनि।
अन्त हो
अनि पछि आफूलाई चेन्जेस ग्रुमिङ ल्याउँदै अब यही फिल्डमा आइसकेपछि, किनभने सबैजना विदेश गयो, सबैजना युके गएको छ, कोही कहाँ छ, अस्ट्रेलियामा छ होइन। अनि आफै चेन्जेस चाहिँ कसो भने त्यो साथीभाइसँग छुट्टिएपछि चेन्ज हुने रहेछ क्या, जे ग्रुप भयो नि त्यही नै हुने रहेछ क्या। अनि अहिले त्यही अब जस्तै यिनीहरूसँग बस्यो भने यो जिन्दगीमा यो नेल भन्ने चिज यहीँबाट इक्जाम्पल हो है, यो नेल भन्ने चिज शिल्पाहरूसँग गएर नै हो, नत्र त अह
हिँड्न क्या, जाउँ न जाउँ न, ह्या गर्दिनँ, एउटामा मात्रै गर्छु होस्, दुइटैमा गरेर राम्रो देखिँदैन भनेर जबरजस्ती गरेको त राम्रो देखाएको छ नि त,
त्यस्तो त्यस्तो छ।
अँ राम्रो चाहिँ एकदम राम्रो देखाएको छ।
छैन?
तर होइन, कस्तो काम गर्नु घरमा कति गाह्रो हुन्छ।
गाह्रो त गाह्रो हुन्छ।
घरमा के टन्नाटन काम गर्नुहुन्छ तपाईँहरू?
म त सबै गर्छु।
हो
गर्छु।
सबै सबभन्दा मिठो के पकाउँछ पूजाले?
पूजाले बनाएको त मैले केही खाएको छैन।
खाएको छैन यसले बनायो मैले के खाएको छैन, यसले मलाई घरमा बोलाउनु त बोलाउँछ, मैले चाहिँ बरु मेरो घर आइज न भन्दाखेरि त्यो रिङ रोडसम्म आयो होइन मलाई लिन, त्यसपछि अरू ठाउँमा हामी घुम्न गयौँ। बरु मेरो घर त आएको छैन, तर मैले मेरो घर पनि त आइज भनेको छु त, तर बोरिङ भयो भने आइज नि मेरो घर त भनेको छु त, एटलिस्ट मैले त बोलाएको छु नि, यसले त बोलाएको पनि छैन।
हामी घुम्नै जाने भनेको थियो नि त त्यो दिन, बोलाउनु पर्छ त।
आफै गइदिनु ड्याङ ड्याङ।
होइन, यसलाई मैले पुऱ्याउनु जान्छु होइन, तर कहिले पनि भित्र आएर चिया खान, ए चिया त के खान हिँड्न भने कहिले भन्दैन, त्यही रोडमा झार्नुपर्छ उसलाई होइन, कहिले भित्र जाउँ भन्दिनँ।
त्यो होइन नि त, कहाँ
के
अरू के हो?
भित्र पुऱ्याउनु जानुपर्छ होइन, अनि राति हुन्छ जहिले पनि पुऱ्याउँदाखेरि, जहाँ त्यो त कस्तो भित्र छ त्यहाँ पुऱ्याउनु जानु भनिरहेको हुन्छ होइन,
त्यसो पुऱ्याउनु जाँदा एटलिस्ट त भित्र जाउँ न भन्थ्यो नि, त्यो चाहिँ हो।
बाटो बिच बाटोमै छोडेर हिँड्छ जस्तो लाग्छ मलाई त कहिलेकाहीँ।
जा कहिलेसम्म छोडेको छैन तँलाई।
छोड्न त छोडेको छैन, तर त्यहाँभित्र जानुपर्छ त्यति पर भनिरहन्छ कि जहिले पनि।
होइन, यसो गाडी छ अहिले त, मैले मेरो गाडी छैन नि त, मैले गाडी बेचेँ नि त, यसो गाडी छ नि त होइन, यसो अब पुऱ्याउनु पनि उसलाई मैले मलाई पुऱ्याउनु पऱ्यो भने चाहिँ यसको माया लाग्छ फेरि। म चाहिँ आफूलाई एकदम स्ट्रङ जस्तो फिल गर्छु होइन, यसलाई चाहिँ होइन बिचरा मलाई फर्केपछि उहाँ टाढा छ होइन भन्दा चाहिँ यसलाई चाहिँ कहिले दुःख दिन्न, तर दुःख दिन्न यसलाई मैले।
कहाँ छ थाहा छ? कहाँ छ थाहा छ यसको?
को सुन्ती
अन्त यहाँ हो, हामी अहिले पुतली सडकमा छौँ।
जे गरे नि एउटै।
तर जे होस् ल बटम पोइन्ट चाहिँ दुईजना पुरा घरको काम साम यताउता गर्ने, पकाउने तुल्याउने सबै गर्छ।
गरिन्छ,
अँ
अब चाँडै नै एकअर्काले बनाएको एकअर्काले खाएको पनि थाहा पाऊँ, अनि त्यसपछि चाहिँ
अँ
म खुवाउँछु तँलाई एक दिन खसीको
फेरि अर्को क्वेसन गर्छु है त म त।
ए ल, म खसी खान्न, म कुखुरा खान्छु,
मासु। त्योभन्दा राम्रो त केही पनि बनाउनु आउँदैन मलाई।
मलाई कुखुरा आउँछ।
ओ एकजनाले खसी बनाउनु, एकजनाले कुखुरा बनाउनु, अनि म आएर राइस कुकरमा भुजा जोड्छु अनि म खान्छु।
अँ, यसलाई कुखुरा पनि। अँ,
म त्यति गर्न सक्छु।
अनि कस्तो मिठो भनेर जज गर्ने हो?
मासु भने चाहिँ होइन,
त्यहाँ माया हुन्छ क्या, जज गर्ने होइन।
होइन, उहाँले चाहिँ पत्रकार नि त, त्यही भएर भने।
ए सरी सरी।
होइन, म जज भन्नाले यस्तो मासु भने चाहिँ यस्तो कुरा हो जुन जजमेन्टभन्दा बाहिर छ, त्यो जस्तो भए पनि त्यो मिठो हुन्छ, एकदम घनघोरसँगले मिठो पाक्या हुनु पर्यो, एकदम मिठो हुन्छ।
अँ, मिठो हुन्छ।
तर एउटा कुरा क्या, ए म त भेजिटेरियन हो नि, म त खान्न, कस्तोसँग दोस्ती गरेछु, आफू मासु नभइकन केही रुच्दैन हो। ला भेजिटेरियन भने कसरी दोस्ती हुन्छ यार हाम्रो जस्तो लाग्थ्यो कि मलाई सुरुमा। भरे त रामकानीसँग मात्रै रहेछ।
अँ, राम्रो हुन्छ। होइन, मैले
इभन I remember उसको टाइममा पनि भेज थियो है त्यति बेला, ठ्याक्क हामी एउटा प्रोग्राममा भेट्दाखेरि पुरा भेज थियो, अनि म त ए ल भेज हो भन्ने भइरहेको थियो नि।
म सिकाउँछु टाइममा नि हो। अँ, म भेजै, म भेजै। अँ, मेरो त यस्तै हुन्छ, 6-6 महिना भेज भइरहेको हुन्छु म।
पछि
त्यही भएर मलाई त्यो
मुभी
फिल्म आउने आउने बेलामा
अँ मुभी 6-6 महिना हुन्छ नि त।
आउनलाई 6-6 महिना बाँकी हुन्छ नि त।
अनि 6 महिना पुरै भेज हुने हो?
अँ, पुरै भेज भइदिने म त। त्यो न उसहरू पनि नखाने कि, आफूले काम गर्ने टाइममा चाहिँ त्यसो गर्छु। अनि काम सकेपछि ला आऊ खाऊ भन्ने।
ओहो, पुरा सक्सेस पार्टी होला नि त्यसपछि।
अँ, यस्तो।
अब लास्टमा चाहिँ ठ्याक्क लास्टमा अझै दुईवटा क्वेसन, ठ्याक्क हामी बिहेहरूको पनि चर्चा गरेको थियौँ, कस्तो खालको विवाह चाहन्छ पूजाले?
ए धुमधामसँग गर्न चाहन्छु।
अँ, अब एकचोटि त गरिन्छ, दुईचोटि गर्छु नि त, ल नेक्स्ट टाइम गरौँ न त भन्ने अब होइन। अनि त्यही भएर एकचोटि गरिन्छ, बवाल गर्ने भनेर सोच्छु नि त, तर त्यो भने जस्तो चाहिँ हुँदैन होला, थाहा छैन, तर इच्छा चाहिँ छ, इच्छा छ।
हुन्छ हुन्छ जा।
एकदम धमाकेदार फुल अन मजाले नाच गर्न आफै नाच्दै जाने हो कि के गर्ने?
अँ
अँ, म नाच्ने आफ्नो बिहेमा, अँ म चाहिँ नाच्ने हो नि।
यस्तो दामी डान्स गर्छ, फ्री डान्स है, आमा सुकुटेमा डान्स गरेको म त टुवा परेको एकछिन, कस्तो एनर्जी कहाँबाट लिएर आउँछ यस्तो एनर्जी भयो क्या मलाई।
फ्री डान्स त नाचिदिन्छु। फ्री डान्स चाहिँ फेरि यस्तो सक्छु होइन, कवि सरले सिकाए त्यो के हुन्छ कुनै, यो पुरै बन्द हुन्छ, यो पुरै बन्द हुन्छ।
आफ्नो स्टेप हुन्छ नि त, दाइ अलिक सजिलो स्टेप चेन्ज गरौँ न, सजिलो त जसले पनि गराइरहेछ नि भन्ने, गाह्रो गर्नुपर्छ।
कवि सरले गराए कि बन्द हुन्छ।
दुईजनामा त बेस्ट डान्सर चाहिँ को हो?
यो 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 म सक्दिनँ, मलाई आउँदैन।
यो होला नि त होला नि जान्छु। तर डान्सको बेला धेरै गरेको छु मैले त, भर्खर कहिले उस मात्र
म त नि 8 टेक 9 टेक खान्छु, त खान्छस् खाँदैनस्?
खान्छु होला हौ।
तर पूजा तपाईँले अलिक कम गर्नुभएको छ होला डान्स नै चाहिँ के, एकदमै फुल अन नाच्ने।
म डान्सको त छैन, जहिले रोमान्टिकवाला मात्रै छ।
त्यो एउटा छुट्टै छ।
रोमान्टिक मात्रै छ।
डान्स त धेरै शिल्पाकै छ होला एकदमै हरेक फिल्ममा।
ऊ शिल्पाकै हुन्छ।
कहाँ यसको पनि हुन्छ नि,
मेरो त अस्ति भर्खरै हो लालपुर्जा डान्स भएको, त्यही त एउटा त मात्रै छ
तिम्रो लागि म छु भन्दै कसले गायो त्यो
त्यही त अस्ति भर्खर
भनेको नि।
छ।
त नि
अर्को ऊ छैन के अरे प्रेम गीतको, त्यसमा पनि छ।
ए रिभर साइड त धेरै डान्स धेरै त छैन, धेरै डान्स छ नि तेरोमा त क्या दामी दामी डान्स हुन्छ।
रिभर साइडमा, रिभर साइड
फेरि कवि सरले गर्नुहुन्छ होइन। पर्ख पर्ख मायालु त होइन, यसलाई मैले चिन्दैन थिएँ तर पनि पर्सनली चिन्न चाहिँ यसलाई चिन्ने शिल्पा पोखरेलज्यू होइन।
कविता एकदम मेरो फेभरेट।
अनि यति नाच्थ्यो हामी, गीत बजाएको बजाएको यसको साला यस्तो मिठो त्यो एक्सप्रेसन क्या, त्यो हेऱ्यो त्यो पुष्पाकोतिर त ध्यानै नजाने, यसकोमा जाने। अनि मैले कविलाई पनि भन्थेँ, कस्तो राम्रो गरे त्यो हुन्छ नि ड्रेस पनि त्यस्तो राम्रो गरे। अनि हामी त यस्तो मात्रै गर्ने, स्टेप पनि यही मात्रै गर्ने, त्यो भ्युज बढाए त मैले गर्दा होला जस्तो लाग्छ कहिले हेर्दा।
सबै सबै कविताकै कमाल हो, ड्रेसदेखि लिएर हेयर स्टाइलदेखि लिएर मेकअप।
त्यो 1 करोड 2 करोड त मैले गर्दै होला।
त्यही त
यस्तो
पुरा हेरेर मान्छे।
करोडचोटि हेरेर होइन।
राम्रो छ, यस्तो राम्रो छ। अनि तर मेरो चाहिँ के हेरिस् भन्न, करोड चाहिँ पुनि तैँले हेरेन होला, मैले हेरेछ।
किन हेर्दिनँ, सबैभन्दा बढी हेरेको त्यही रामकानीकै गीत हो मैले। अनि के अरे परेलीवाला, त्यो चाहिँ एकदमै मनपर्छ मलाई।
भन्छु आज।
भन्छु आज
भन्छु आज त एकदमै। तर प्रेम गीत पछिको गीतहरू हेर्दाखेरि ठ्याक्क हरेकमा रोमान्टिक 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 नम्बर त्यही अनुसारले नै मिल्दै गइरहेको छ नि त। अब एन्डमा चाहिँ के गरिदियोस् लाग्छ आफ्नो लागि?
ओके।
मेरो लागि उसले भनेको जस्तै सधैँभरि साथ भइरहोस् होइन, अरूको कुरा नसुन्नु, किनभने
चट्ट चट्ट दियो।
सुन्दैन।
यहाँ धेरैजना छ होइन, भड्काउने गर्ने धेरैजना छ होइन, तँलाई केही लाग्छ मलाई आएर सोध होइन, ढुक्क भएर त्यो मान्छेलाई अगाडि राखेर थप्पड पनि हान्न सक्छु क्या म, किनभने साथी बनाइसकेपछि नराम्रो कुरा गर्ने ओर्ने बानी मेरो छैन होइन।
सुन्दिनँ।
त्यही भन्छु जिन्दगीभरि नै साथ रहिरहोस्। अब यसले फिल्म इन्डस्ट्री छोड्छु भन्छ होइन, त छोडे पनि म तेरो साथी नै भइरहन्छु क्या।
हुनै पऱ्यो नि मेरो सासु ससुराले ओ उसको हिरोइन साथी आयो भन्नुहोस् न, अनि आउनु परेन,
पुरा चाहिँ मेरो सासु ससुराले हो हिरोइन साथी।
अनि आउनु पऱ्यो नि त होइन। अनि के कोही साथी रहन्छ मेरो बुहारीको त भन्यो।
अर्को
ला त्यही हो, जिन्दगीभरि साथी भइरहोस् त्यति नै
ल
त्यति नै हुन्छ।
चाहन्छु।
अब यहाँ होइन, जस्तो अब एकअर्काको बेटर हाफको कुरा गरौँ होइन, शिल्पाको पनि पूजाको पनि, उनीहरूको कारणले गर्दाखेरि चाहिँ फाटो आउनु पर्यो भने चाहिँ
मेरोबाट चाहिँ आउँदैन, किनभने मेरो हाम्रो
उनीहरूको भनेको
बुढाहरू श्रीमानहरूको तर्फबाट चाहिँ
ए त्यस्तो आउँदैन जस्तो लाग्छ मलाई, लडिन्छ होला नि त्यति बेला साथीको लागि, त्यति बेला पनि लड्न नसके त के साथी।
श्रीमानज्यूहरू आउँदैन। के साथ तर छुट्याउँदैन होला ऊ र मलाई, छुट्याउँदैन जस्तो लाग्छ मलाई। अनि यसको लागि चाहिँ राम्रो केटा खोज्नु मन छ मलाई होइन, जहिले पनि हेर म सिङ्गल भएँ मलाई केटा खोज्दै भन्छ, ल पक्न टाइम आउँछ त्यो होइन, राम्रो टाइम आएपछि।
तपाईँ चाहिँ डबल हो, तपाईँको लागि चाहिँ खोज्दैन उसले?
हजुर मेरो लागि खोज्छ यसले, जो दुवैजनाले एकअर्कालाई हामी खोज्दैछौँ, सर्चिङमा छौँ।
कस्तो कस्तो खालको पूजाको लागि कस्तो खालको चाहिँ उचित हुन्छ होला?
एकदमै माया गर्ने, त्यही नै हो सबैभन्दा ठुलो कुरा त, माया नै हो,
माया नै अन्डरस्ट्यान्डिङ।
अन्डरस्ट्यान्डिङ त्यही हो।
दुवैजनाको लागि त्यही तिनवटा वर्डमा डिस्क्राइब गर्नु पर्यो शिल्पा पोखरेललाई भने।
शिल्पा पोखरेललाई
फेरि आफैलाई डिस्क्राइब गरेर
होइन म गर्दिनँ, यसलाई नै गर्छु। यसको हेरिरहेको छ एक ठाउँमा एकोहोरो भइरहेछ नि, त्यो म बुझ्छु क्या, यसले दिमाग अर्कोतिर लगाइसक्यो भनेर बुझ्छु क्या। यसको तिनवटा पक्ष भन्नु पऱ्यो भने पहिला त नराम्रो भन्छ है, अल्छी एक नम्बरको, 10 बजीसम्म सुत्दो रहेछ है यो है, त्यो एउटा मात्रै नराम्रो त्यति। अनि जा म काम पऱ्यो भने उठ्छु म,
म चाहिँ सुत्दैन, काम पऱ्यो भने त म पनि उठ्छु नि, 5 बजी उठ्छु काम पऱ्यो भने त।
जस यो सुत्छ मजाले होइन। अनि यसलाई ड्राइभ गर्न चाहिँ लङ ड्राइभ गर्ने म सक्दिनँ भन्ने खालको यसको त्यो आफै पहिला फर्स्टमा गिभअप गर्छ, यसले गिभअप गर्छ होइन, त्यो एउटा।
होइन तर रमाइलो लाग्छ मलाई।
अरू राम्रो चिज भनेको चाहिँ इनोसेन्ट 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 तिनटै। त्यही हो।
पूजाको
गुड एक्टर, विदाउट मेकअप पनि एकदमै राम्री र मनको पनि सफा।
नराम्रो चाहिँ
नराम्रो भन्दैन।
नराम्रो प्यार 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 बोलिरहन्छ नन स्टप।
अनि फुल्ली इन्टरटेन चाहिँ मैले दिइरहेको हुन्छु, त्यो पनि तँलाई नराम्रो हो।
त्यो होइन, त्यो नराम्रो होइन कि मतलब।
कस्तो फोन आएको? ए हामीलाई चाहिँ फोन अफ गरेर के अरे साइलेन्समा राख अरे, ए त्यो आफ्नै फोन।
ल मेरो जान्छ है अहिले फेरि
यो कसरी भयो?
भनौँ अब। पजै लिँदैन क्या बोल्दाखेरि पनि, के बोल्यो बोल्यो ल ल ल ल एकछिनपछि अनि बल्ल बुझिन्छ ए यसले यो भन्यो।
त्यस्तो बोल्छु कि धेरै फेरि एकदमै होइन कोठी
त्यही अरू सबै राम्रो छ, सब राम्रो छ।
ए एकदम कोठीलाई देखेर यो कोठी भएर बोल्यो धेरै बोल्छ।
होइन, यो कोठी होटल धेरै बोल्छ अरे क्या, अनि त्यही भएर मिठो पनि खान्छ बोल्छ पनि धेरै।
कति कुट्छ त्यो पनि नराम्रो बानी, प्याट्ट प्याट्ट।
त्यो थाहा एकदम झन्झनाउने भइसक्यो, मैले थाहा पाइरहेको छु।
होइन त्यो कम्फर्टेबल भएर
दुईजनाको फ्रेन्डसिपलाई डिस्क्राइब गर्ने कुनै गीत छ?
के दोस्ती
होइन।
के छ?
मेरो दुःखमा रोइदिने सबैभन्दा माथि छ मेरो एउटा साथी छ।
शुभम पोखरेलको फ्यान।
सो स्विट है दुईजनाको लाइक यो कम्फर्ट लेभल भनौँ न, त्यो देख्दाखेरि चाहिँ एकदमै एकदमै धेरै खुसी लाग्यो होइन। यो मित्रता एकदम अजम्बरी भइरहोस्, कहिले नटुटोस्।
कहिले नटुटोस्।
अनि इभन हुन्छ नि अब छोरा छोरीको कुरा आयो भने नाता नातिनीको कुरा, ओ मेरो हजुरआमाको त्यस्तो साथी रे भन्ने टाइपले त्यो हिसाबले पनि गइरहोस् सधैँ सधैँ सधैँ, यो कतै पनि ब्रेक न।
ए तेरो छोराछोरीको मेरो छोरासँग बिहे गरिदिनुपर्छ बुझिस्।
मेरो त नाम पनि अलरेडी छ, बिहे गरेर दिने छिटो पार न अनि।
तैँले कहिले बिहे गर्ने? ल अहिले पाउनु लाग्यो जस्तो क्या यसले पनि।
म त अर्को जस्तो म त अब 1-2 वर्षमा गरिहाल्छु।
नाम चाहिँ के छ अरे?
मेरो पुरब र पूर्णव,
हजुर हजुर, के रे के रे के रे के रे
पुरब र पूर्णव, पुरब पूर्णव दुईटा छोरा जुडुवा।
पुरब अनि पूर्णव।
त्यो भएर नि त हुँदैन, मेरो फेभरेट हो जुडुवा। जुडुवा चाहिँ एकदम मेरो फेभरेट हो।
भएन भने छोरी भयो भने
पीबाट अर्कै नाम दुइटै पूर्णबी टाइपको।
पुरबी।
सोचिसकेछ।
यता दुईटा छोरा भएर यता एउटा मात्रै छोरी भइदियो भने के गर्ने?
जस एउटा छोरा छोरी हुनुपर्छ, यसको पनि छोरा छोरी हुनुपर्छ होइन।
के भन्ने?
अनि यसको छोरी मेरोमा मेरो छोरी जान्छ, तेरो तैँले मेरो छोरीलाई जस्तो गर्छ तेरा पनि त्यतै गर्छु भन्छु फेरि।
म त लप पारिदिन्छु दुईजनाको।
अनि यसले जस्तो मेरो छोरीले बिहेभ गर्छ नि म यस्तै गर्छु, यसले माया गरेर म नि गर्छु, मलाई त सब भुइँ पुस्नेदेखि लिएर सब मैले लाउँछु। कडा हो नि म त फेरि।
आम्मामामामा, स्कुल कलेजको पूजा फेरि जाग्यो भने छैन पुरा
अँ
होइन होइन, मलाई दुईजनाको लभ चाहिँ कहिले पर्नु, छोराछोरीको लभ चाहिँ अहिलेदेखि पुरा।
फ्रेन्डसिप लामो गएपछि जे पनि हुनसक्छ नि।
हुनसक्छ नि होइन। अँ
तर it's so good to see this है, एकदमै एकदमै रमाइलो लाग्यो मलाई। बिचमा चाहिँ आफै हुन्छ नि अब गफमा हराएर आउँछ नि, ए होइन मैले क्वेसन सोध्नु छ भन्ने जस्तो भइरहेको होइन माइन्डमा चाहिँ। एकदम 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 खुसी लाग्यो दुईजना देखेर। अनि अब यो मित्रता एकदम अजम्बरी भइरहोस्, यस्तै गरी एकअर्काको फिल्म पनि एकदम मजासँग चलिरहोस्, अनि दुईजना सँगै भएको त्यस्तो खालको फिल्म पनि हामीले देख्न पाऊँ।
हजुर
अनि त्यही हो, अनि सधैँ अब अडियन्सको माया त छँदै नै छ।
त्यही माया पाएर हजुर। अँ अँ अँ
माया त पाउँ पाइरहँ,
हस्, thank you so much. अनि यहाँहरूलाई पनि हेरेर एकदमै धेरै मलाई जति रमाइलो लाग्यो त्यति नै एकदम खुसी रमाइलो यहाँलाई पनि पक्कै लाग्यो होला। यस्तै यस्तै गरी अरूहरूको सबैजनाको बिचमा खासमा फ्रेन्डसिप भइ नै रहोस् होइन, अझ स्पेसली यो फ्रेन्डसिप चाहिँ
नतोडियोस्।
नतोडियोस्, तोड्ने कोसिस पनि नगर्नु होला वरिपरिको मान्छेहरू।
कहिले पनि है फेरि।
फेरि पूजा शर्माको कलेजको भूत चाहिँ मलाई चढ्ला फेरि।
कसलाई को यहाँ छ?
Alright, thank you so much for watching. अनि डेफिनेटली सबस्त एन्टरटेनमेन्ट सब्सक्राइब गर्नुहोस्, गर्नु भएको छैन भने, गर्नु भइसक्यो भने क्लिक the bell icon, अनि साथै लाइक गर्नुहोस्, कमेन्ट सर्रै दुईजनाको मित्रतामा बगाइदिनुहोस्,
सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
अँ धेरै माया दिनु होला।
त्यति गर्नुहोस्। अनि
कतिपय अब हामी मिस्टेकले के के बोल्यौँ होला, त्यसको लागि क्षमा प्राप्त छौँ हामी होइन।
त्यसको लागि
अब किनभने यस्तो नजिक अझ कति चिज त कन्ट्रोल गरेका छौँ हामीले, कति चिज मेरो निस्किन्थ्यो तर निस्किएको छैन, तर पनि अझ
धेरै कुराहरू बिचबिचमा अलिअलि त निस्क्या होला, त्यसको लागि चाहिँ सरी।
तर पार्ट अफ फ्रेन्डसिप हो त्यो।
खुल्न ट्राई गरिरहेको छौँ होइन, हाम्रो चिजहरू जुन रियलमा निस्किन्छ। र कतिपय चिज अब तपाईँहरूलाई मन परेन भने सरी भन्न चाहन्छु। र फेरि फेरि पनि यसरी नै आउनेछौँ। अब फेरि फेरि अब योभन्दा अलिकति अझै हामी अझै धेरै माया र एकअर्कालाई अझै धेरै बुझ्ने पनि छौँ होला, त्यसमा झन् सेयर गर्नेछौँ, त्यही नै भन्न चाहन्छु।
त्यही हो।
ल, thank you for watching.
त म त के अरे पड्का पड्कामा चाहिँ के चाहिँ खान्छु बिर्सेँ मैले त्यो चाहिँ। यो त म पनि।
पर्ख पर्ख मायालु।
त्यही त, म पनि त आउला रेलको झ्याल समाएर सँगै। है ल, ओके, ल गीत गा। ल वान
दर्शक सबै भाग्ने भयो अब। ल 1 2 3।
गीत गा न।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला
रेलको झ्याल समाएर सँगै भागौँला। तर होइन, दुईजना छ नि त यसमा।
भागौँला। को छ त?
खोइ दुईजना गरेर, दुईजना गरेर
भागौँला।
आइन नि त दुईजना।
मैले नै बिर्सिसकेँ।
अन्त म त बरु टिभीमा हेर्न गएर मान्छे, ऊ नाचे मान्छे हो।
न सम्झिन्छ सम्झिन्छ, थाहा छ।
म पनि त
त त नाचेको मान्छे हो।
त्यस्तो आउला होइन।
आम्ला रेलको झ्याल।
रेलको झ्याल समाएर सँगै
ए यस्तो छ, सँगै भागौँला।
अनि एक्लै नचाउँछ।
ओ ल
बस ल
अब पूजाको गीतको खै त उठ्नु पर्दैन।
होइन, बसी बसी गर्दा
के
उठेर
ओके,
9।
ल।
बसेर यहाँ दुईजना।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.